एउटा एडिक्सन छोड्नलाई अर्को एउटा अल्टरनेटिभ भन्छ क्या, त्यो अल्टरनेटिभ लियो भनेदेखि त्यो पनि त्यसले एडिक्सन छोडेन छोडेन नि।
अल्टरनेटिभ।
रक्सी छोड्नु मात्रै अथवा ड्रग छोड्नु मात्रै नसामुक्त हुनु होइन भन्छौँ क्या हामी। उसको बिहेभियर, उसको एटिट्युड, उसको बोली, उसको रहनसहन, उसको भेटघाट, उसको चाहिँ नि सबै चिजहरू चेन्ज हुनु पऱ्यो। म रक्सी खान्थेँ होइन, रक्सी खान छोडेर मैले अब खान्न, घरमा बस्छु, त्यो मात्रै उसले चाहिँ भनौँ न के अरे त्यो नसामुक्त भएको होइन। तर त्यो मान्छेमा त्यो भइरहन्छ, छाया जस्तै भइरहन्छ क्या। एडिक्सनको लत छ नि हामीमा भएको, त्यो हामीले खाएर त्यो बेलामा खान्थ्यौँ अथवा के अरे खाइरहेर कोही अब रियाब बसेर कोही रियाबै नगइकन पनि कतिले छोड्नु भएको छ होइन। त्यो व्यक्तिहरूको चाहिँ नि मा त्यो नसा दुर्व्यसन भन्ने चिज चाहिँ छाया जस्तै सँगै भइरहन्छ क्या, सँगै सँगै कुन बेला बोल्छिन्छ थाहा छैन, कुन बेला के कारणले चाहिँ नि।
फेरि हाम्रो नेपालमा सजिलो के छ भने जहाँ गएर जति बेला खाइदियो भने पाइयो।
रक्सी त दुईवटा घर बिराएर तेस्रो घरमा रक्सी पाइन्छ,
औषधि पसल बरु कम होला, औषधि पसल बरु ढिलासँग खुल्छ, रक्सी पसल त्यति बेलुकासँग खुल्छ,
रक्सी पाइन्छ। त्यसरी अहिले त लिक्वेर सब त 11 बजीसम्म खोल्न दिन त के अरे प्रहरीले नियम 9 बजीसम्म लिक्वेर सब आनन्दले 11 बजीसम्म खोला देखिन्छ।
औषधि पसल 9 बजीसम्म खुल्छ।
तपाईँले जति पुरुषको सङ्ख्या देख्नुभयो नि, पुरुषभन्दा महिलाको सङ्ख्या धेरै छ।
एल्कोहल एडिक्सनमा पनि
Alcohol addiction, drug, hardcore drug भन्छ नि, ब्राउन सुगर भयो, अनि यता के अरे पिल्सहरू भयो, चक्की भयो होइन। महिलाको सङ्ख्या धेरै छ, गाँजा, चुरोट। तथ्याङ्कले पनि त्यही भन्छ, महिलाको सङ्ख्या धेरै छ नेपालको तथ्याङ्कमा होइन, नेपाल।
नेपालकै तथ्याङ्कमा कि अन्तर्राष्ट्रिय? नेपालको तथ्याङ्कमा।
तर महिलाहरू चाहिँ नि धेरै अगाडि आउँदैनन्, धेरै रियाबमा जान खोज्दैनन्। महिलाको रियाब पनि धेरै छन् होइन, हाम्रै बहिनीहरूले खोल्नु भएको छ। आफू पहिला दुर्व्यसनमा फसेर पछिबाट चाहिँ महिलाको लागि त महिलाले नै ट्रिटमेन्ट गर्नु पऱ्यो, त्यहाँ स्टाफहरू महिला, त्यहाँ त्यो काउन्सिलरहरू महिला होइन, सबै एउटा महिलाको लागि महिलाले गर्नुपर्छ। महिलाको रियाब पनि छन्, तर महिलाको रियाब चाहिँ मान्छेहरू चाहिँ महिलाहरू किन देखिन चाहँदैनन् र मेरो छोरीलाई, मेरो बुहारीलाई अथवा मेरो आमालाई
समाजमा पुनर्स्थापना गर्नको लागि गाह्रो हुन्छ भनेर पनि उनीहरू खुलेर मिडियामा आउँछ।
अनि उनीहरूले चाहिँ खाएको कुरा नि भन्दैनन्, रियाब त लानै नचाहने। त्यो कन्भिन्स भइहाल्यो भने पनि रियाब लगाएको कुरो पोखरा घुम्न गएको छ अथवा साथीकोमा गएको छ अथवा विदेश गएको छ भन्ने खालको हिसाबले ढाँट्ने होइन।
ए
अनि त्यो किन भन्दाखेरि चाहिँ नि बिहा गरे हुँदैन होइन, अनि भोलि हाम्रो छोरी रियाब गएको रे, यो खाने रे, यो खाएको कारणले रियाब बसेपछि यसलाई बिहा कसले गर्छ होइन, यसको बिहा हुँदैन भोलि समाजमा त्यही त हो नि, के अरे रिहेबिलिटेसन भनेकै त्यही त हो नि, समाजमा पुनर्स्थापित भएर फेरि पहिलाको जस्तै जीवन त उसले बाँच्न सक्दिनँ।
ए समाजमा पुनर्स्थापना हुन गाह्रो हुन्छ।
अब छोरा मान्छे हो, हाटोकुटो गर्छ, दायाँ बायाँ जे गर्छ होइन, तर छोरी मान्छे चाहिँ नि समाजमा फेरि पनि पुनर्स्थापित हुनलाई गाह्रो हुन्छ। अनि त्यही भएर उनीहरूले चाहिँ धेरै हाम्रो छोरीलाई रियाब गर्छ अथवा आमा रियाबमा छिन् अथवा यो छ हामीले रियाब लाँदैछौँ नभन्ने, र मिडियामा पनि त्यति केटी मान्छेहरू अहिले पनि देख्नुहुन्न। तर सुरुवात चाहिँ विनयले गरे हो है। आजभन्दा 16 वर्ष अगाडि रियाबको नियमअनुसार हाम्रो 12 पाइला र 12 परम्परा भन्ने छ, 12 स्टेपको हाम्रो प्रोग्राम हुन्छ भित्र, र 12 परम्परा भने 12 ट्रेडिसनले के भन्छ भनेदेखि हामी गुमनाम बस्नुपर्छ, रियाबमा बसेको मान्छे त्यहाँ अल्कोहलै नबसी।
ए गुमनाम बस्नुपर्छ। दर्शकवृन्द नमस्कार। आज हामीसँग लास पोल्ने मान्छे विनयजङ बस्नेतजी हाम्रो साथ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
लास पोल्ने मान्छे भने मैले
लास पोल्ने मान्छे खुसी लाग्छ मलाई। मलाई कसैले घाटे भन्छन्, कसैले त्यही आर्यघाटतिर घुम्ने मान्छे भन्छन्, कसैले लास जलाउने भन्छन्, कसैले घाटे भन्छन्। मलाई चाहिँ लाससँग जोडिएको यो उपनाम लास जलाउने मान्छे भन्नु, लास पोल्ने मान्छे भन्नुभयो, मलाई साँच्चीकै त्यही हो, यथार्थै त्यही हो सर।
अहिले पनि गरिरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ।
गरेर निरन्तर हिजोसम्म 7739औँ सब, 7739
कति? 7739।
39 हिजो एउटा थियो कुहिएको, त्यो वर्ष भयो। फेरि अब भोलि 12-13वटा यो दैनिक रूपमा।
यो नसा हो कि पेसा हो?
ओहो, यो मलाई चाहिँ नि मेरो अब जीवन नै मैले यसैमा समर्पित गर्छु भनेर सोचिसकेको हो। पेसा भन्दाखेरि पनि अब म अहोरात्र यसमै छु। 54औँ शाखा सुरु थियो भनौँ न, 54औँ शाखा 54 वटा जिल्लामा सञ्चालन थियो। अस्ति वीरगन्जमा स्थापना गरेर आएँ, 55औँ शाखा भयो। अब भनेपछि मेरो बिहान घरबाट उठेदेखि बेलुका घरभित्र नछिरेसम्म अथवा कसैको फोन आयो अथवा कतै जानु पऱ्यो भनेदेखि यही कर्मको लागि म दौडिएर आउँछु, यसैको लागि म हिँडिरहेको हुन्छु, कोहीसँग ऋण मागिरहेको हुन्छु यही काम गर्नको लागि, कोहीलाई हात जोडेर हुन्छु, कसैलाई हप्काएर हुन्छु, कोहीसँग राम्रोसँग कुरा गरेर हुन्छु, यही विषयमा कुराहरू हुन्छ। त्यही भएर यसलाई एक तरिकाको पेसा भन्दाखेरि चाहिँ नि पैसा आउने चिज र काम गऱ्यो भने पेसा हुन्छ। अब त्यो पेसा भन्दाखेरि पनि मेरो कर्म अब चाहिँ अब मैले चाहिँ नि अब मेरो जीवन यसमै समर्पित गर्छु। सडक मान्छेहरूको आफन्त बन्न खोज्छु, आफन्त नभएकाहरूको एउटा परिवार बन्न सकौँ। अनि एउटा कर्म हो पेसा भन्दाखेरि पनि।
अनि जिउँदो मान्छेलाई त वास्ता गर्दैन यो समाजले, अनि तपाईँ मरेका मान्छे च्यापेर हिँडिराख्नुहुन्छ।
मैले भनेँ नि, मैले पटक पटक भन्ने गरिरहेको छु। हजुरकै चर्चित पिएमपी मिडियामा पनि मैले सुरुवाती दिनमा मैले ढाँट्नु हुँदैन अथवा यथार्थ बिर्सिनु हुँदैन। सुरुवाती दिनमा जब म व्यवहारिक बेसाराहरूको लागि एक्लै हिँडिरहेको हुन्थेँ, त्यो बेलामा सञ्चार माध्यम मार्फत विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूलाई यो सन्देश, व्यवहारिक लास पनि छन् है, हुन्छन् है, यिनीहरूको कोही नभएका मान्छे पनि मर्छन् र मरेको व्यक्तिहरूको यसरी चाहिँ कुहिएका लासहरू हुन्छन् व्यवहारिक भनेर सबै माझ पुऱ्याइदिने पिएनपी मिडिया तपाईँ आफै पनि हो एउटा सर होइन। त्यो भएर चाहिँ नि अब मेरो बुवाको मृत्युदेखि, बुवाको मृत्यु पनि झन्डै झन्डै व्यवहारिक, म पनि झन्डै व्यवहारिक मरिसकेँ होइन, बाँच्या म चाहिँ बाँचेर
साँच्चै तपाईँ त्यो अट्याकमा पर्नु भएको थियो नि होइन, तपाईँमाथि खुँडा प्रहार भएको थियो नि त्यो घटना, त्यसको दाग अहिले पनि छ?
हो छ नि,
त्यही त अस्ति मलाई कसले भन्दैन थियो, एकचोटि देखाइदिनु मिल्छ त्यो दाग?
छ नि, त्यो त चक्कु त्यो यहाँनिर छ 26 टाका,
एकैछिन ल, म यहाँ यसो फोकस गर्छु। अहिले पनि छ होइन त्यो दाग?
26 टाका हो, 26 टाका।
26 ताका।
अनि यसरी हान्दाखेरि यसरी छेकिन्छ नि त, यसो गर्दाखेरि यहाँ लाग्यो, नभए यही जान्थ्यो होला। अब यतातिर धेरै छन् तर खतहरू, पुरानो निशानीहरू, पुराना यादगार।
म मर्दा मर्दै बाँचेँ होइन त?
मर्दा मर्दै बाँचे, धेरै पटक मरेर पटक पटक बाँचे भन्छु म चाहिँ नि, धेरै पटक मरेँ।
यो खुँडा चाहिँ के कारणले हानेको थिएँ?
यो चाहिँ नि साथीहरूको मिसअन्डरस्ट्यान्डिङ रहेछ। यो 2058 सालको कुरा, 58 साल जेठ 19 गते रातदरबार हत्याकाण्ड भएको हो। अनि त्यही 58 साल जेठ 19 गते हत्याकाण्ड भएपछि हामी सबै हाम्रो टोलका सबैजनाले एकले अर्काको चाहिँ कपाल खपेरिदिने एउटा सोख बनाउँथ्यौँ नि, सबैले गर्नुभयो होइन, सबै नेपाली नेपाललाई माया गर्ने। अनि हामी पनि त्यो गरेर चाहिँ एउटा चिया पसल भन्ने हुन्थ्यो, त्यहाँ चाहिँ नि हामी चिया खाने एउटा नर्कटे चोक भन्ने। अनि भयो के भनेदेखि तारानाथ राणाभाट त्यो बेला सभामुख हुनुहुन्थ्यो। अनि लगभग लगभग जेठको अन्तिम मितिमा चाहिँ नि उहाँले यो के छानबिन आयोग किन के के हुन्छ नि त, हो छानबिन आयोगको चाहिँ नि प्रतिवेदन पेस गर्ने सभामुखले पेस गर्नुभएको थियो त्यो बेला। त्यो बेलामा सभामुख तारानाथ राणाभाटै हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो दिन बेलुका चाहिँ नि 8 बजीतिर त्यो आएको थियो। त्यो बेला त एउटा नेपाल टेलिभिजन मात्रै भन्ने हुन्थ्यो हेर्ने होइन। अनि त्यसमा चाहिँ नि यो जुन हत्याकाण्ड चाहिँ नि रटटटटट भटटट कन प्रिन्स कम एन्ड ट्याक रटटट भनेर चाहिँ भने त्यो शब्द अहिले पनि आउँछ मलाई।
रटट बटट।
कन प्रिन्समा चाहिँ युवराज भनेर रहेछ, कन प्रिन्स कम एन्ड ट्याक भनेर चाहिँ उहाँले एट्याक गर्नुभयो भनेर त्यो बन्दुकै उचालेर देखाउनु भएको थियो। भनेपछि उहाँले चाहिँ सिधै दिपेन्द्रलाई नै आरोप लगाएर यो दिपेन्द्रबाट भएको, युवराजबाट भएको भनेर भनिदिनु भयो। त्यसपछि झन् बाहिर त आगो बलिरहेको थियो होइन, मान्छेहरू यो हत्या यान त्यान दायाँ बायाँ के के भनेर। अनि अब त्यो शवहरू जलाउन जाँदाखेरि पनि कर्फ्यू लाएर चाहिँ जलाउन लगेका दृश्यहरू पनि टेलिभिजनमा हेरेर। अनि त्यो ठ्याक्कै असार 1 गतेको घटना हो चाहिँ नि, जेठ 19मा त्यो हत्याकाण्ड भयो, अनि बिचमा त्यतिकै भइरहेको थियो। असार 1 गते चाहिँ नि हामी चोकमा जम्मा भयौँ। त्यो दिन बेलुका, त्यसको अघिल्लो दिन बेलुका चाहिँ नि त्यो भनिदिनु भयो हाम्रो सभामुखले। अनि भोलिपल्ट हामी अब युवा युवा त्यो बेला टिन एज होइन, अनि त्यो बुढाहरूको कुरा सुन्दाखेरि पनि वा त्यो कर्फ्यू लाग्छ अरे, हिजो बेलुका तारानाथले यसो भन्यो होइन, सबै युवराजलाई दोष दिएको छ, यो नहुने कुरा होइन, अब आज त झन् ठुलो आन्दोलन हुन्छ, के अरे लाग्छ अरे भनेर भन्थे। अनि हामी चाहिँ सानो गाउँ भन्ने ठाउँ छ सिद्धिपुर, मेरो घर अगाडि। सिद्धिपुरमा जोन भाइ, त्यो भाइको नाम लिनु मन लाग्छ मलाई, जोन भाइको चाहिँ नि भिडियो क्यासेट पसल थियो, त्यो चक्का बेच्ने, त्यो बेला पाल चक्का आउँथ्यो नि। अनि साथीभाइको के सल्लाह भयो भने विनय घरमा डेक छ, अब आज कर्फ्यू लाग्ने भयो, त कहाँ गएर फिल्म हेर्ने, एउटा चक्का लिएर आ भनेर 4-5 जना साथीभाइले भनेपछि म र एउटा सुदर्शन भन्ने भाइ चाहिँ नि जोन भाइ कहाँ चक्का लिन गएको होइन, केही झै झगडा केही छैन, बिहान 9:30 10 बजेको कुरा। अनि सानो गाउँबाट जोन भाइ कहाँ गयौँ, उसले एक कप चिया खाएर जानु दाइ भन्यो बिचरा। दुईवटा चक्का लियौँ हामीले, साजन भन्ने फिल्म अनि साइबक भन्ने फिल्म होइन, त्यो अहिले पनि याद छ मलाई। दुईवटा चक्का लिएर एक कप चिया खाएर आउँदाखेरि दायाँ र बायाँ 16-17 जना चाहिँ नि सडकको उसमा मान्छेहरू बसिरहेको थिए, परैबाट हामीलाई हेर्दै थिए। मैले भाइलाई सोधेँ, यसो छन् त्यो केही झगडा सगडा लफडा भने छैन दाइ, मेरो तपाईँको साथ केही भनाभन भएको थियो छैन, तिनीहरू त हामीलाई हेरेर बसिरहेछन्, के गर्नु त भनेपछि त्यो कुरा गर्दै आइरहेको जब हेर अब पिट्न आइहाल्यो भनेदेखि नआत्तिने, डाङडुङ हामी पनि अब के अरे प्रतिकार गर्ने, भाग्नु हुँदैन, भाग्यो भने झन् लखड्छन्। उसलाई पनि उसको पनि झगडा छैन, मेरो पनि केही छैन नि त, हामी त हिसाबले हेरेर। अनि त्यो उनीहरूले चाहिँ नि जुकी जुकी भनेर 81 आएको थाहा पाएँ, 21 दिनपछि होस आएको मलाई।
21 दिनपछि होस आएको।
21 दिनमा होस आएको। तै मलाई हिजो जस्तो लागिरहेको थियो। अनि पछिबाट बुझ्दाखेरि चाहिँ नि कुनै बेलामा पुल हाउस भर्खर नेपालमा आएको थियो, त्यो पुल स्टिक चाहिँ नि भाँचिँदाखेरि उनीहरूले त्यो बेलाको चाहिँ नि यही मान्छे हो भनेर भन्ठाने रहेछ। अनि त्यो उनीहरूले चाहिँ नि त्यो मिसअन्डरस्ट्यान्डिङमा त्यो एउटा ठुलो घटना भयो मेरो होइन।
अर्को मान्छे भनेर तपाईँलाई हाने रहेछ।
यही मान्छे हो भन्ने खालको त्यो हल्लै हल्ला त हो नि, त्यही भएर हल्लाको पछि लाग्नु हुँदैन भने क्या। पछि उनीहरूले हेर्नुहोस् त तिनीहरू प्रहरी कस्टडीमा परे, म 21 दिनपछि होस आयो, त्यो बिचरा लन्डन जानुपर्ने मान्छे रहेछ, भिसा लगाइसकेको होइन। त्यो साथी अहिले पनि भेट्छु म, साथी नै भन्नुपर्छ। त्यो बेलामा उसले जानी नजानी जुन भयो होइन। अनि अहिले हामी एकदम मिल्छौँ, भेटेको बेला चियासँगै खान्छौँ, हामीसँगै त्यो टोलका त्यस्तो भएको थियो विनय भन्छन्।
ए त्यो हान्ने मान्छे सँगै भेट्नुहुन्छ
अब त्यो चाहिँ नि एउटा मिसअन्डरस्ट्यान्डिङ, तातो रगत तातो ब्लड होइन, जेन्जी जस्तै त्यो बेलामा हान भनेपछि हान्ने, जुकी, फेरि नेवारी भाषाबाट जुकी भनेपछि ठोक भने हो नि त, त्यसरी आएर एट्याक गरेँ।
अहिलेको जेन्जी जस्तो होइन?
अनि मलाई पहेँलो भ्यानमा बसेको अलिअलि याद छ मलाई, त्यो चक्कु लिएर एउटा मान्छे पाछ भन्दो रहेछ कि, त्यो लिएर चाहिँ यसरी हान्न आएको चाहिँ त्यति याद छ, त्यसपछि के पनि थाहा छैन होइन। अनि अब त्यसपछिबाट चाहिँ मलाई पाटन अस्पताल लगेछन्। मेरो फियो छैन अहिले पनि, फियो सँगसँगै पित्त पनि हुन्छ नि त, पित्त र फियो छैन। 21 दिनपछि होस आउँदाखेरि सबैजना हुनुहुन्थ्यो। डाक्टर अशोक श्रेष्ठ अहिले पनि पाटन अस्पतालमा हुनुहुन्छ। उहाँ चाहिँ यो फियोलाई अङ्ग्रेजीमा के भन्नु थाहा छैन, फियोको चाहिँ स्पेसलिस्टहरूले बङ्गलादेशबाट पढेर आउनु भएको अरे। अनि उहाँ पनि खुसी होइन, अनि मेरो परिवार पनि खुसी। अनि उहाँ किन खुसी भन्दाखेरि चाहिँ नि उहाँ त्यो फियोको चाहिँ जुन एउटा अपरेसन गर्ने डक्टर चाहिँ नि भएर नेपाल आउनुभयो, उहाँले 4वटा अपरेसन गरे अरे, 4वटै फेल भयो अरे होइन। 4वटा अपरेसन 4जनै मान्छे डेथ भयो, म पाँचौँमा परेँ। उहाँले पछि भन्नुहुन्थ्यो होइन, म किन खुसी भयो भनेदेखि तपाईँ पाँचौँ अपरेसन गरे अब मैले 4जना मेरो फेल भए होइन, उहाँको डेथ भयो, मैले राम्रो गर्न सकिनँ, सक्सेस भएन, तपाईँ पाँचौँ चाहिँ तपाईँको सक्सेस भयो होइन। डक्टर त्यसरी खुसी क्या, म बाँचेँ भनेर खुसी। अनि अहिले पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ नि अनि सबैलाई को को भनेर भन्नु, मेरो ड्याडी हुनुहुन्थ्यो, मेरो श्रीमती कमला होइन, सानी छोरी सलिना, सानी छोरी अहिलेको विपुला जस्तै थिए, सबैजना काकाहरू दाईहरू बस्नुभएको थियो, चिन्नुहुन्छ भनेर सोध्नुभयो। मैले सबैको नाम भन्ने चिनेँ भने, अनि मलाई चिन्नुहुन्छ भन्नुभयो, तपाईँ डाक्टर साहब होला भने मैले। अनि त्यसपछिबाट उहाँले के भन्नुभयो भनेदेखि ल अब उहाँलाई ठिक छ होइन, अब तपाईँहरू चाहिँ बाहिर बसिदिनुहोस्, एकजना उहाँसँग कुरा गर्न सक्ने र कुरा गर्न मिल्ने सहज हुने मान्छे चाहिँ नि राखिदिनुहोस्, अहिले अब चाहिँ उहाँलाई ठिक छ भनेर भन्नुभयो। डाक्टर गएँ, अनि काकाहरूले बुवाहरूले सल्लाह गर्नुभयो, उहाँहरू चाहिँ बाहिर बस्नुभयो। अनि मेरो श्रीमतीलाई चाहिँ मसँगै राखिदिनु छोरी बोकेर। अनि मैले त्यो बेला भने अब के भन्नु न होइन, त्यो यहाँ रगत दिएको छ, यहाँ रगत दिएको छ, युरिन ब्यागहरू पाइपहरू छ टन्नै होइन, यसरी सुतिरहेको छु, त्यो पनि त्यो जेन्जी होइन, अझ पनि उठेर जाने कि क्या हो भन्ने खालको त्यो जोस क्या। मैले त हिजो भन्ठाने होइन। अनि त्यसपछि तपाईँलाई कस्तो छ भनेर सोधिन् श्रीमतीले, अनि अहिले ठिक छ, तर हिजो मलाई पिट्ने को को बेकार किन झगडा पऱ्यो अरे, किन यसो गरे अरे होइन, तिनीहरू कहाँ छन्, तिनीहरूलाई चाहिँ छोड्नु हुँदैन, के अरे निवेदन सिवेदन दिएर के गर्नुपर्छ गर्नु पऱ्यो, ड्याडीहरूले के भन्नुभएको छ, मेरो शब्दै त्यही नै छ क्या हिजो होइन। अनि बुढी बिचरा आँखाबाट आँसु बनाएर तपाईँ कहाँ हिजो हो र, तपाईँ 21 दिनपछि होस आएको होइन, रगत कति दिएको कति दिएको अरे होइन। अनि ऊ पनि खेतको मेलामा थिए, अनि कहाँबाट फोन आएपछि म बिहान त्यो खेतको मेला त बिहान दिउँसो बेलुका अथवा होल डे भन्ने हुन्थ्यो नि त गाउँघरतिर, बिहानको मेला गएको के अरे, मेला गरेर घर भात खान आउने बेला भएको थियो अरे, त्यो बेलामा फोन गरेर अनि म छोरी च्यापेर अस्पताल आएको थिएँ, 21 दिन भयो भनेर भन्दाखेरि चाहिँ मलाई पनि बाँचे हो जस्तो लाग्यो। डक्टर पनि फेरि
समाज कहाँ पुग्यो है त्यो किसिमको समाज क्या। त्यहाँनिर खास के थियो भने तपाईँको जुन घटना भयो नि त्यो ठाउँमा म पनि केटाकेटी उमेरदेखि नै हुर्केको मान्छे, अब मेरो त मामा घर होइन।
एकदम एकदम
अब त्यो ठाउँमा चाहिँ जहिले पनि के हो भने नेवार कम्युनिटी र तपाईँको त्यहाँ छेत्री बाहुनको कम्युनिटी, खोलापारी छेत्री बाहुनको कम्युनिटी, खोलावारी नेवार कम्युनिटी, जहिले पनि झगडा पर्ने र झगडा पर्दाखेरि जहिले पनि खुँडा हाना हानै हुने क्या है।
हो हो नेवार कम्युनिटी खुँडा हानान खुकुरी हानान
त्यो समाजको डाइनामिक्स आज कसरी चेन्ज भयो होइन, आज फरक भएको छ।
धेरै चेन्ज भयो
आज चाहिँ यो कम्युनिटी त्यो कम्युनिटी भन्ने अझ पनि अलिकति कोर एरिया त त्यहाँ होला बाँकी, नत्र अलमोस्ट धेरै चेन्ज भइसक्यो।
छ, अहिले पनि छ, धेरै चेन्ज भयो।
त्यो तपाईँको घटना घटेको ठाउँ त अहिले पुरै बजार भइसक्यो, सहरीकरण भइसक्यो होइन।
बजार बजार
अब त्यो मेलापातको कुरा गर्नुभयो, त्यो मेलापात त अब कथा भएन।
छैन अहिले त, कथा भइसक्यो। कुनै बेला मेला जान्थ्यौँ भने पर्वतिर जान्थ्यौँ अरे, बिहानको मेला बेग्लै, दिउँसोको मेला बेग्लै, साँझको खाजा खान बेग्लै भन्ने हुन्थ्यो। भन्दाखेरि अहिलेको यो जेन्जी जुन अस्ति आन्दोलन गरेका एउटा जेन्जी छन् नि, त्यो उमेर समुदायकाहरूलाई अहिले चाहिँ नि त्यस्तो नि थियो र हुन्थ्यो र भन्ने कथा हुन्छ।
सुन न, यो एडिक्सन भनेर चाहिँ के रहेछ क्या?
एडिक्सन लत जे
के रहेछ मतलब तपाईँले नै मलाई सिकाउनु भयो होइन? अब तपाईँकै इन्टरभ्यूहरू सुन्दाखेरि, तपाईँकै त्यो रेडियोका कार्यक्रमहरू सुन्दाखेरि रक्सी खानु, रक्सीको लत पनि एउटा रोग हो होइन, रक्सीको लत पनि एउटा रोग हो र रोग निको पार्न सकिन्छ भन्नुहुन्थ्यो होइन। यो लत चाहिँ के भनिन्छ? जस्तो कस्तो रक्सी त हर मान्छेले खान्छ, अब भनौँ न केही धेरै पर्सेन्टेज मान्छेले खान्छ, कस्तो अवस्थामा चाहिँ एडिक्सन, कस्तो अवस्थामा चाहिँ एडिक्सन होइन, कसरी तपाईँले डिफाइन गर्नुहुन्छ?
एडिक्सन यस्तो हो, social drinker, sober drinker, chronic drinker भन्छ क्या।
के अरे
रक्सी खानेहरूको पनि तिनवटा क्याटेगोरी, 3 टाइप्स अफ अल्कोहलिक होइन।
अँ अँ
अनि सोबर ड्रिङ्कर भन्ने एउटा भयो, सोसियल ड्रिङ्कर।
त्यो भने चाहिँ नेपालीमा सोबर ड्रिङ्करलाई चाहिँ नेपालीमा
सोबर भने एकदम मिलाएर खाइदिने उनीहरू होइन, प्रत्येक दिन खाएको हुने, प्रत्येक दिन खाएको हुने, तर उसले खाएको छ भनेर उसको श्रीमतीलाई पनि थाहा नहुने, परिवारलाई त परे जाओस् होइन, ठ्याक्क लिमिट अलिकति खाने, साथीभाइलाई कम्पनी दिने, अरू खाएर ढलेन, अब जेसुकै गरून्, उसले चाहिँ खाने त्यो व्यक्तिले सोबर ड्रिङ्कर, उसले चाहिँ नि खान्छ नि, सुट्ट खाएको हुने, तर सँगै सुत्ने श्रीमतीलाई सँगै भान्सामा एउटा घरमा बस्ने मान्छेलाई थाहा नहुने क्या, ऊ चाहिँ सोबर क्या, अब खाएको पनि छ, परिवार चलाएको छ, पढाएको छ, आफ्नो बिजनेस व्यापार काम के छ गरेको छ, मान्छेहरूलाई यो खान्छ भन्ने पनि थाहा छैन होइन, त्यो खालको सोबर हो।
अँ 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 उम्, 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 अँ
सोसियल भनेको चाहिँ नि सामाजिक क्या होइन, सोसियल ड्रिङ्कर भनेको चाहिँ नि अब समाजमा बिहा बटुल पर्छ, यताउति पर्छ, त्यस्तो बेला चाहिँ खाइदिने, फ्रीमा
अँ फ्रीमा पाए खाने होइन, फ्रीमा पाए खाने चाहिँ सोसल ड्रिङ्कर।
सोसल ड्रिङ्कर।
अँ
अहिले तपाईँले अरू बेला नखाने, अब हिजो बेलुका एउटा पार्टी थियो, पार्टीमा बसेर खायो, सबैजना आफ्नो परिवार समुदायहरू होइन सबको अगाडि बसेर खायो, त्यो अलिअलि लाग्यो पनि होला, फेरि भोलिपल्टदेखि उसलाई आफ्नो काममा जे छ त्यसमा चाहिँ बेला रक्सी सक्सी फेरि खानुतिर ध्यानै छैन होइन, त्यो चाहिँ सोसियल भयो, सामाजिक होइन।
अँ उम्, उम्, उम्,
अनि अर्को क्रोनिक भनेको छ नि, त्यो नभई नहुने क्या। म चाहिँ क्रोनिकमा परेँ, म जस्ता धेरैजना व्यक्तिहरू अहिले पनि रिह्याबमा छन्, अहिले पनि सडकमा छन्, अहिले पनि उपचार नपाएर बसिरहेका छन्, अहिले पनि कतिपय उपचारमा जानै मान्दैनन् होइन। जसलाई क्रोनिकै ड्रिङ्कर भनिन्छ त्यो रक्सी नभइकन उनीहरू न बोल्न सक्छन्, न आफ्नो श्रीमतीसँग कुरा गर्न सक्छन्, न आफ्नो बाबुआमा, आफ्नो परिवार, साथीभाइ।
त्यो चाहिँ किन हुँदो रहेछ क्या? जस्तो मैले तपाईँले भन्नु जस्तो सोबर ड्रिङ्कर भन्नुभयो होइन, सोबर ड्रिङ्करलाई पनि हामी रेगुलर ड्रिङ्करको क्याटेगोरीमा राख्न सक्छौँ क्या।
हो,
अब म यसो भट्टी पसलहरूको पनि आन्टीहरू चिन्छु होइन, म आफू खान नगए पनि चिया खान जान्छु। अब मर्निङमा हामी चिया खाने बेलामा उहाँहरू आएर खाइरहनु भएको हुन्छ, यसो हेर्छु फेरि बेलुका पनि आएर खाइरहनु भएको हुन्छ।
रक्सी खाइरहनु
लिमिटमा खाने, टक्क घर जाने, आफ्नो काममा पनि जाने, काम पनि बिहान खाएर काममा जानुहुन्छ, बेलुका आएर एक ग्लास खाने, फेरि आफ्नो काममा जाने। उहाँहरूमा फेरि त्यो एडिक्सनको लत जस्तो चाहिँ देखिँदैन, नभई नहुने जस्तो पनि त्यो लत चाहिँ देखिँदैन।
होइन, उहाँहरू क्रोनिकै हो। फेरि तपाईँले भन्नुभयो नि उहाँहरू चाहिँ क्रोनिक, किनकि त्यो उहाँ कोही ज्यामी काम गर्नुहुन्छ, कोही के गर्नुहुन्छ, कोही के गर्नुहुन्छ, कोही केही न के हो होइन, उहाँहरू त्यो नखाइकन चाहिँ फेरि त्यो काम गर्न सक्नुहुन्न।
क्रोनिकै हो। अँ जस्तो कसरी डिफाइन गरिन्छ अब यसलाई क्या?
हेर्नुहोस् होइन, कतिपय तपाईँले भनेकै लेभलका साथीभाइले पनि यो भिडियो हेर्नु होला होइन, उहाँहरूले यसो महसुस पक्कै पनि गर्नुहुन्छ होला।
अँ उम्,
अब उनीहरूको समय आयो नि त, ठ्याक्क समय भने मतलब बिहानै खानु परिन्छ कोही होइन, बिहानै उठेर गयो चट्ट चिया खाने बेलामा एक गिलास रक्सी अथवा दुई गिलास रक्सी खायो, केही भएको छैन होइन, त्यति हो, उनीहरूले बिर्को लाउनु जाने भन्छ क्या, यति भएपछि मलाई पुग्यो अहिलेलाई होइन।
उम्, उम्, उम्,
अब हामी अरू एक थरीका कस्तो हुन्छन् भनेदेखि खाना बसेपछि खल्तीको पैसा तिर्नु पऱ्यो, आफू ढल्न पऱ्यो, कि त्यहाँ भट्टी पसलमा रक्सी सिद्धियो छैन भने पनि अर्कोबाट ल्या भन्नु पऱ्यो होइन, आफू ब्ल्याकआउट भएर ढलिसकेपछि बोकेरै घर पुऱ्याउने बेलासम्म पनि खाने मान्छे पनि छन्।
उम्, उम्,
तर कोही चाहिँ कस्तो छन् भनेदेखि खाइरहनु पर्ने, खाँदै काम गर्ने, खेत खन्ने, के अरे गाडी चलाउने अथवा अर्को केही काम गर्ने अथवा कुनै ठुलै काम गर्ने भए पनि टुच्चा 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 खाएर त्यसले आफूलाई चार्ज गरिरहने होइन।
उम्,
फेरि भोलिलाई उनीहरूलाई त्यो लत ठ्याक्कै छुट्याइदिनुहोस् ल, तैँले खाएर काम गर्छस् होइन, त आज नखाइकन ल बिहान पनि नखा, तैँले दिउँसो खान्छ खाजा खाने बेला त्यो पनि नखा, साँझ सुत्ने बेला खान्छस् घर जाने बेला त्यो पनि नखा भन्नुहोस्, त्यो मान्छेलाई पक्कै पनि हलुजिनेसन हुन्छ।
उम्। आज नखाइकन काम गर भन्नु
त्यो हलुजिनेसन भनेको चाहिँ नि टाइममा खाइरहेको बेलामा त्यो खान पाएन भनेदेखि उसको सेन्स आउट हुन्छ क्या सर।
भनेपछि त्यो सोबर ड्रिङ्करहरू पनि क्रोनिक ड्रिङ्करै हो।
तिनीहरू पनि क्रोनिक हो, तर तिनीहरू सोबरको चाहिँ मलाई पनि त्यही अचम्म लाग्छ। हामी कहिले काहीँ रियाबमा यो कुरा गर्छौँ क्या होइन, हाम्रो रियाबमा मभन्दा भेटरान भेटरान दाइहरू हुनुहुन्छ, 21 वर्ष क्लिन, 28 वर्ष क्लिन होइन।
अँ उम्,
समस्या यही ड्रग रक्सी होइन, 28 वर्षसम्म नखाइकन बस्यो अरे, 21 वर्षसम्म नखाइकन बस्यो अरे।
उम्,
म पनि 16 वर्ष त भयो, बिचमा म पनि कहिलेकाहीँ त्यस्तै भइदिन्छु होइन।
अँ
अनि म चाहिँ किन भन्दाखेरि रक्सीको बारेमा एउटा किताब हाम्रो विजय पाण्डे भन्ने दाइले एउटा लेख्नु भएको थियो, जर्नी अफ रिकभरी भनेर। मलाई पनि त्यसमा चाहिँ अध्ययन गर्नु मन लागेको छ क्या, बिचबिचमा के हुन्छ त भनेर। अनि त्यो चाहिँ मैले फेरि यो चाहिँ नि बाहना बनाएको होइन, बिचबिचमा मलाई पनि 2-4 वर्ष 2-4 वर्षमा, तर 16 वर्ष भयो म पहिलोचोटि रिह्याब गएको।
अनि मैले भनिरहेको चाहिँ नि हामी कहिलेकाहीँ त्यो दाईहरूसँग कुरा म आफै सोध्छु क्या, दाइ यो चाहिँ कसरी हुन्छ त? सोबर ड्रिङ्कर, क्रोनिक ड्रिङ्कर र सोसियल ड्रिङ्कर भनेर हामी छुट्याउँछौँ होइन। नभई नहुने क्रोनिकै भयो, त्यो खाएपछि मात्रै हिँड्न सक्ने, बोल्न सक्ने, चल्न सक्ने, के गर्न सक्ने, काम गर्न सक्ने। अब सोसियल समाजमा चाहिँ परेको बेलामा सबैको अगाडि अलिकति खाएको जस्तो पनि गर्ने, खाएको अलिअलि लाग्छ पनि, भोलिपल्टदेखि उसलाई त्यो मतलब पनि छैन। फेरि त्यस्तै समाजको कुनै ग्यादरिङ भयो भने खाइदिने, उसलाई त्यो खानै पर्छ भन्ने छैन। तर सोभर चाहिँ अर्को छ कि जो खाइरहेको हुन्छन् तर घरको मान्छेलाई पनि थाहा हुँदैन होइन। यो चाहिँ त्यो ती सोभर ड्रिङ्करहरूलाई क्रोनिक ड्रिङ्कर भन्न मिल्ने कि नमिल्ने भाइ? नमिल्ने। अब त्यहाँ त्यस्तो छ।
ए त्यो क्याटेगोरी छ छुट्टै। तर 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 फेरि कसो भने कन्टिन्युसली त्यो स्मल क्वान्टिटीमा होइन खाँदा पनि, जस्तो तपाईँले सोबर ड्रिङ्कर भन्नुभयो भने त्यो कम क्वान्टिटीमा खाँदा पनि त्यसले चाहिँ भित्रभित्र फेरि मान्छे सिद्धाइसकेको हुँदो रहेछ नि।
त्यसले रक्सीले जसरी हामीलाई असर गर्छ नि, बढ्दै जाने रोग छ यो, बढ्दै जाने रोग, यो बढ्दै जाने रोग। यो लागु औषध दुर्व्यसन भनेकै नियन्त्रणमा राख्न सकिने, कन्ट्रोलमा राख्न सकिने र यो बढ्दै जाने रोग हो। प्रोग्रेसिभ डिजिज भन्छ क्या यो। विश्व स्वास्थ्य सङ्गठन WHOले नै यही भने हो। तपाईँ अहिले पनि गुगल सर्च गरेर हेर्नुहोस्, यो रोग हो होइन, तर यो चाहिँ बढ्दै जाने रोग हो, निर्मूल गर्न सकिँदैन, नियन्त्रणमा राख्न सकिन्छ। जसरी मैले नियन्त्रणमा राखिरहेको छु। म जस्ता
भनेपछि एडिक्सन फ्री हुन सक्दैन मान्छे।
एडिक्सन उसँग भइरहन्छ, त्यसलाई हामीले कन्ट्रोल गर्नु
जस्तो एडिक्सनमा एक्चुली फसिसकेको मान्छे नि अब ब्याकस्लाइड भएको त धेरै केसहरू देख्यौँ, तपाईँकै केसमा पनि होइन, एकपटक फेरि रियाब गएर बस्नुभयो, दुईपटक हो क्यारे होइन, दुईपटक फेरि गएर बस्नुभयो।
धेरै छ। हो, मेरै छन्, मेरै छ। हो, दुईपटक भयो
त्यो एडिक्सन गइसकेको मान्छे चाहिँ उसको त्यो एडिक्सन चेन्ज गर्नको लागि उसको के अन्य अरू केही कुराको एडिक्सन हुनुपर्छ भन्छन् कि त्यो हो?
होइन नि। त्यो यो एउटा एडिक्सन छोड्नलाई अर्को एउटा अल्टरनेटिभ भन्छ क्या, त्यो अल्टरनेटिभ लियो भनेदेखि त्यो पनि त्यसले एडिक्सन छोड्दै छोडेन नि।
अल्टरनेटिभ।
रक्सी छोड्नु मात्रै अथवा ड्रग छोड्नु मात्रै नसामुक्त हुनु होइन भन्छौँ क्या हामी। उसको बिहेभियर, उसको एटिट्युड, उसको बोली, उसको रहनसहन, उसको भेटघाट, उसको चाहिँ नि सबै चिजहरू चेन्ज हुनु पऱ्यो। म रक्सी खान्थेँ होइन, रक्सी खान छोडेर मैले अब खान्न, घरमा बस्छु, त्यो मात्रै उसले चाहिँ भनौँ न के अरे त्यो नसामुक्त भएको होइन। तर त्यो मान्छेमा त्यो भइरहन्छ, छाया जस्तै भइरहन्छ क्या। एडिक्सनको लत छ नि हामीमा भएको, त्यो हामीले खाएर त्यो बेलामा खान्थ्यौँ अथवा के अरे खाइरहेर कोही अब रियाब बसेर कोही रियाबै नगइकन पनि कतिले छोड्नु भएको छ होइन। त्यो व्यक्तिहरूको चाहिँ नि मा त्यो नसा दुर्व्यसन भन्ने चिज चाहिँ छाया जस्तै सँगै भइरहन्छ क्या, सँगै सँगै कुन बेला बल्झिन्छ थाहा छैन, कुन बेला के कारणले चाहिँ नि।
फेरि हाम्रो नेपालमा सजिलो के छ भने जहाँ गएर जति बेला खाइदियो भने पाइयो।
रक्सी त दुईवटा घर बिराएर तेस्रो घरमा रक्सी पाइन्छ,
औषधि पसल बरु कम होला, औषधि पसल बरु ढिलासँग खुल्छ, रक्सी पसल त्यति बेलुकासँग खुल्छ,
रक्सी पाइन्छ। त्यसरी अहिले त लिक्वेर सब त 11 बजीसम्म खोल्न दिने त के अरे प्रहरी नियम 9 बजीसम्म लिक्वेर सब आनन्दले 11 बजीसम्म खुला देखिन्छ जहाँ पनि होइन।
औषधि पसल 9 बजीसम्म खुल्छ। अब त तपाईँहरूको पार्टीको सरकार छ, यो विषयमा भन्नु पऱ्यो नि सर। होइन, जस्तो दुई तिनवटा कुरा क्या, जस्तो यसलाई हामीले निर्मूलै गर्न त सक्दैनौँ होइन, तर पनि जुन त्यो एजमा छ नि, जस्तो अहिले भर्खरै युकेमा एउटा बिल पास भएछ, त्यो बिल चाहिँ के भने त्यो अब 18 वर्ष पुग्ने जुन एज छ नि, त्यो एज पछाडि जन्मेका सबैलाई चाहिँ तपाईँको एउटा सर्टेन टाइम राखेर त्यो पछाडि जन्मेका कसैलाई पनि अब जीवनभर चाहिँ उनीहरूले लागु औषध अथवा भनौँ कि सरी रक्सी र चुरोट किन्न नपाउने उनीहरूले व्यवस्था गर्छन् कि विशेष गरी
होइन, यो विषय बिस्तारै बिस्तारै सक्दैनौँ। त्यो पनि अब यहाँ त गरिसकेको छ के अरे नि, अहिले कुन कुन के अरे वडातिर लागु भइसक्यो स्कुल ड्रेसमा आएको बच्चाहरूलाई
त्यही त उनीहरूको एज भेरिफाई गर्नुपर्ने, तपाईँको आइडी प्रुफ दिनुपर्ने।
गर्नुपर्ने।
अब यहाँ त सानो भर्खरै जन्मेको बच्चालाई किन्न पठाए पनि
एउटा सर किन्न पठायो भने पनि त हो र, एउटा मेरो रियाबमा, हाम्रो रियाबमा एउटा भाइ आएको थियो भर्खर 18, 20, 22को होइन, 22 पनि पुगेको छैन तर खानदानी परिवारको मान्छे, नपुग अपुग केही पनि छैन होइन। अब ऊ चाहिँ के भन्थ्यो भनेदेखि सेयरिङ हुन्छ क्या हाम्रो भित्र, एउटा सेयरिङको बेग्लै क्लास हुन्छ, त्यहाँ चाहिँ आफूले खाँदाखेरि गरेका गल्ती, कसरी खाइयो, के खाइयो, कस्तो खाइयो, खाँदाखेरि के के गरियो, सबैले सेयरिङ गर्छन्, त्यो मन हलुको हुन्छ। हाम्रो कुरा सुन्ने त अन्त कहाँ हो र, त्यो रियाबभित्रै हो, एक्लै अर्काको बुझ्ने एकाग्र।
पहिलोचोटि चाहिँ तपाईँले रक्सी कहाँ खानुभएको थियो?
म घरमा यहीँ एउटा साथीको पहिलोचोटि छ्याङ खाइदियो भने, छ्याङ त्यो मेरो घरनिर सत्यनारायणको पूजा थियो, मिमलाल भन्ने साथी सत्यनारायणको पूजामा नाच्न मन लागेर क्या, हेर्नुहोस् न कस्तो अन्धविश्वास छ, हेर्नुहोस् यो अन्धविश्वास हामीमा छ क्या, खाने मान्छेमा होइन।
जिन्दगीको पहिलोचोटि छ्याङ खाइदिए? ए सत्यनारायणको पूजामा खाँदै?
त्यो रक्सी खाएपछि लेख्ने मान्छेहरूलाई लेख्न खर्र आउँछ भन्छन् होइन, बोल्ने मान्छेलाई खतरा बोल्न आउँछ भन्छन्, अलिकति खाइदिएपछि नाच्ने मान्छेलाई खतरा नाच्न आउँछ, लाज लाग्दैन होइन। अलिकति केही भनौँ न खन जोत अथवा काम गर्ने मान्छेहरूलाई चाहिँ खाएपछि बल आउँछ। त्यो गलत अन्धविश्वासको कारणले मान्छे झन् दुर्व्यसनमा फस्या छ क्या।
त्यो होइन, तपाईँसँग भएको चिज त तपाईँसँगै छ बाबा। त्यो रक्सी खाएर अथवा चोइस अफ केमिकल भनौँ कुनै केही खाएर चाहिँ नि त्यो बढी भएको होइन नि त, छ। त्यसलाई हामीले त्यो कहाँनिर चाहिँ त्यो दिमागमा कति धेरै नसाहरू हुन्छन्, त्यो माउसलाई लगेर हामीले कहाँनिर क्लिक गर्नुपर्ने हो, त्यो क्लिक गर्नु नसकेको हो नि त होइन। त्यो कम्प्युटरको माउस हुन्छ नि त, यहाँ लिएर ट्याक्क क्लिक, त्यो हामीसँगै छ नि त। त्यो इन्टरनल मेमोरी नै हो। तपाईँसँग भएको क्षमता, मसँग भएको खुबी त जन्मिँदै छ क्या। अनि हामी खाइसकेपछि चाहिँ नि नाच्न, मलाई गाउँमा म एकदम पहिलेदेखि नै रमाइलो, एकदम चड्के मान्छे होइन। गाउँमा चाहिँ नि साथीको घरमा सत्यनारायणको पूजा लागेको थियो, त्यो बेलामा लेबलान जाने भन्थे, ठुलो क्यासेट ल्याएको थियो त्यो साथीको घरमा, चक्का पाइन्थ्यो। चक्कामा हामी शान्ति सेनामा जाएर ल्याएर होइन, त्यो मिमलालको बुवाले ल्याउनु भएको थियो।
शान्ति सेनामा जाने।
अनि त्यही साथीको घरमा शान्ति सेनाबाट आइसकेपछि यो सत्यनारायणको पूजा लाउने, राखबत्ती बाल्ने भनेर गर्नुभएको थियो। त्यो सात गाउँै आउँथ्यो त्यो बेला त। अहिले त फलानु घरमा बिहा भए पनि पत्याउनु हुँदैन अहिले त, हेर्नु त है। त्यो शान्ति एउटा सत्यनारायणको पूजा लाउने भनेपछि सात गाउँ, बालकोट, सिरुटार, लुबु, सानो गाउँै भयो होइन। त्यो भेगका सबजना बेलुका आउने, नाचगान गर्ने, यो अनि के अरे प्रसाद खाने भन्ने हुन्थ्यो होइन, कस्तो रमाइलो हुन्थ्यो।
बस्ती सानो थियो नि त पहिला।
अनि त्यो सत्यनारायणको पूजामा चाहिँ साथीहरूले मलाई के भन्थ्यो भनेदेखि तँलाई नाच्न आउँछ, नाच्नुपर्छ बुझिस्, नाच्नुपर्छ त्यो बेला भन्थे। एक हप्ता अगाडिदेखि नै हामीले कुन कुन गीतमा नाच्ने भनेर बालकोट चोकमा गएर, कौशलटारतिर गएर गीत छानेर होइन, यो गीत भरिदिनुहोस् भनेर खाली चक्का किनेर गीत भरेर ल्याएर रेडी बनाएर राखेर म नाच्न भनेर साथीहरूले र त्यो सत्यनारायणको पूजामा। अब त्यो दिन नाच्ने नाच्ने भनिरह्यो, साँझ पऱ्यो, अनि भजन गाउने टोली आए होइन, सबैजना यसो हेर्दा मेरो मम्मी हुनुहुन्थ्यो त्यो बेलामा होइन। अनि म मम्मी भएको बेला भनेपछि त्यो 14-15, म 16-17को उमेरमा मम्मी बित्नु भयो, मेरो हाम्रो वर्तमान गरिदिइसकेर त्यो बेला 12-14 त्यही हो होइन, जस धेरै भएको थिएन म।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यति बेला? 14-15।
अनि मम्मी यो ब्रेन ह्यामरेज थियो मेरो मम्मीको, तर एकदम राम्रो मरण हो, मर्न सबैजना मर्नुपर्छ।
मम्मी चाहिँ के भएर बित्नुभयो?
वीर अस्पतालमा 21 दिनसम्म उपचार गरेर भोलि घर जाने भनेर बिरामीभन्दा पनि भनौँ न अरू बिरामीहरूभन्दा पनि बिरामी नै होइन जस्तो हुनुहुन्थ्यो क्या। शनिबारको दिन थियो, डक्टरले जुन डक्टरले एडमिसन गर्यो त्यही डक्टरले साइन गर्नुपर्ने थिए डिस्चार्जमा। शनिबारको दिन परेको थियो, मलाई पनि याद छ, शनिबारको दिन त्यो डक्टर बिदामा बस्नुभएको छ, भोलि आइतबार, भोलि फर्स्ट आवरमा डक्टर आउनु बित्तिकै तपाईँलाई डिस्चार्ज घर जाने हो भनेर भन्थे। असार 15 थियो, मम्मी बित्दाखेरि चाहिँ 14को दिन बेलुका राति, असार 15मा चाहिँ हामीले सदगत गरे हो। अनि त्यो म भोलि गइहाल्छु भनेर भेट्न आउने मान्छेलाई पनि बाहिरसम्म बोलाउन आउने होइन, यताउति एकदम एक्टिभै हुनुहुन्थ्यो, निकै भइसक्यो जस्तो। अनि मलाई त्यो दिन चाहिँ ल भोलि म गइहाल्छु, अब आज भोलि चाहिँ असार 15 गते दही चिउरा खुवाउनुपर्छ, चिउरा लिएर केराहरू अनि चिनी सिनी लिएर त ल भनेर यत्रो बाटोमा त्यो के अरे दही चिउरा बनाएर डक्टरहरूलाई, नर्सहरूलाई, बिरामीहरूलाई, कुरुवाहरूलाई सबैलाई आफैले गरेर सबैलाई दिनुभएको। हँसिलो हुनुहुन्थ्यो, असाध्यै हँसिलो, एक्टिभ, फुर्तिलो होइन, असाध्यै। अहिले पनि गाउँमा भन्छन् मम्मीको लाई सम्झिनु पर्दाखेरि। मेरो मामा घरको हजुरआमा बित्नुभयो, त्यो दिन चाहिँ हजुरआमा पनि छोरीलाई कुर्नु बसेको क्या, कस्तो संयोग हेर्नु न होइन। भोलि घर जाए, भोलि घर गइहाल्छु बुढे, म बस्छु आज कुर्नलाई, मै बस्छु भन्नुभयो होइन। अनि मेरो मामाहरू जाउलाहेल, अनि हामी छँदैछौँ नि फेरि, किन भन्दाखेरि नि अब छोरीलाई होइन, आमा छोरी मिल्ने खुब माया गर्ने मेरो आमालाई पनि हजुरआमाले, म बस्छु आज एक दिन, अब छोरी उता गएपछि छोरी घरमा जानु मिल्दैन, कति गइरहनु होइन, ए आज एक दिन कुर्नु बस्छु भन्नुभयो। हजुरआमा पनि हुनुहुन्थ्यो, म थिएँ। बेलुका 12 बजे एउटा एन्टिबायोटिक खानु पर्थ्यो होइन, सबलाई दही चिउरा खाँदै सकाएर एकदम चाहिँ नि ल है अब हामी एकछिन भनेर त्यो गफसफ गरेर बसिरहेको बेला म अब 12 बजे औषधि खानुपर्ने, 12 बज्नलाई 5 मिनट बाँकी थियो। म एकै पेसा फेरेर आउँछु है भन्नुभयो। हामी सबैजना अरू 12 बजे औषधि खानुपर्नेहरू सबै गफ गरेर बसिरहेको थियो। 12 बज्न 5 घडी नै याद छ क्या मलाई, 12 बज्नलाई 5 मिनट बाँकीमा जानुभएको, मलाई थाहा छ नि त 12 बजे औषधि खानुपर्छ भनेर। 12 बज्न लागिसक्यो, मम्मी आउनु भएन होइन, अब लङ टोइलेट लाग्यो के भयो भनेर हामी चाहिँ त्यतिकै बसिरह्यौँ। 12 बज्न लागिसक्यो गयो औषधि हिँडिरह हिँडिरह एकदम एक्टिभ।
ए उठिरह हिँडिरह मान्छे
अनि एकजना मान्छे टोइलेट जानुभयो, महिला बाहिर के अरे त्यो टोइलेटमा को लडिरहनु भएको छ भनेर आत्तिँदै आउनुभयो। मम्मी गएको दौडिँदै हामी सबैजना गयौँ। गएर 12 बज्न 5 मिनट बाँकीमा टोइलेट गएको मान्छे 12 बजेर 5 मिनटमा डक्टरले सी is no more भन्थ्यो क्या है।
डिक्लेयर गरे
त्यो कस्तो राम्रो मरण। अब घरमा बुवा ड्याडीले चाहिँ नि म बित्या भन्नु ठान्नुभएछ अथवा मलाई के भयो भन्नु ठान्नुभएछ, त्यो बेलामा पनि म मरेकै हो होइन। गाउँमा एक ठाउँमा फोन हुन्थ्यो, अब त्यो एउटा ल्यान्डलाइन एउटाको घरमा फोन हुन्थ्यो, त्यो रातिको कुरा थियो, 12 बजे 1 बजेको कुरा थियो होइन राति।
एउटाको घरमा।
अनि टिचिङ अस्पताल के अरे वीर अस्पतालमा एकजना गार्डको त्यहाँ कमान्डर शत्रुघ्न दाई भन्ने चाहिँ हाम्रो परको नाताको एकजना दाई हुनुहुन्थ्यो होइन, हाम्रो दादा पर्ने शत्रुघ्न दाई पनि हाम्रो जस परको नाता होइन, जस दसैँमा टिका सिका लाउने नै नाता भएको, उहाँ महालक्ष्मी थानको हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँ चाहिँ त्यहाँ तिनै ड्युटीमा हुनुहुन्थ्यो। अब त्यस्तो भयो। अनि उहाँ चाहिँ हक्की मान्छे क्या, हटो हटो गरिहाल्नु ल हिँड भनेर त्यहाँबाट त्यो अस्पतालको गाडी लिएर गएर त्यो चक्रेकोटो बाटो भन्ने छ, बालकोट चोकैलाई चक्रेकोटो बाटो भन्छ क्या, अनि त्यहाँसम्म चाहिँ गाडी जान्थ्यो। अस्पतालको गाडी लिएर गएर घर जानुभएछ होइन। अनि मेरो ड्याडीको नाम श्याम। अनि त्यसपछि अब घरमा गएर ए श्याम ल उठ ल भनेर चाहिँ उहाँको त्यही एउटा चाहिँ भोइसै कमान्डिङ, ल उठ भन्नुभएछ। ड्याडी उठ्नुभयो। ड्याडीले पछि अब हामीले क्रिया बस्ने बेलामा अरू अरूसँग भने हामीले पनि सुन्थ्यौँ होइन। अनि त्यहाँ गएर चाहिँ ल हिँड अब हिँड, अब तेरो गुठी खला को को छन्, दाजुभाइ को को छन्, आफन्त को को छन्, गाडी लिएर आएछ होइन। त्यो बेला बाइक साइक गाडी भन्ने हुन्थेन, त्यही लोकल गाडी चाहिँ ल हिँड त गाडी लिएर आएछ, ल हिँड जानु पऱ्यो मात्रै भन्नुभयो अरे। मेरो ड्याडीहरू पनि त्यो शत्रुघ्न दाईसँग चाहिँ एकदम एउटा इज्जत गर्ने क्या, कहाँ के किन कसलाई भन्ने खालको त्यहाँ दोहोरो प्रश्नै छैन। अनि त्यहाँ पल्लो घरका दाईहरू काकाहरू होइन सबैजना गाडीमा अट्छ लामो भ्यान लिएर जानुभएको रहेछ। अनि टिचिङ अस्पताल के अरे त्यो गाडीमा बसुन्जेलसम्म के पनि थाहा भयो। अनि ड्याडीले चाहिँ त्यही सोचे अरे, त्यहाँ कसलाई के भयो कसलाई के भयो भनेर दाजुभाइमा सल्लाह गर्ने कुरो भएन। हिँड भनिहाल्नु भयो दाइले, अब अस्पतालको ड्रेसमा आउनु भएको छ होइन, गार्डको ड्रेसमा। अनि पछि चुपचाप ल्याएर ड्याडीले चाहिँ त्यही सम्झायो अरे, पक्कै 21 दिनसम्म फेरि मम्मीले मलाई एक दिन एकछिन नछोड्ने, ठुले भन्ने मलाई ठुले कुर्नु बस्नुपर्छ, ठुले नै बस ठुले। मै 21 दिनसम्म मै बिरामी। ड्याडीले मलाई बिचबिचमा भन्नुभयो, ए तँ आफै बिरामी जस्तो भइसक्यो, दुब्लाइसकिस्, भुक्लुक्क ढल्लास्, पालो बरु मङ्गल थिएन नि, थिएन नि, मम्मी बितिसकेपछिको कुरा हो।
यो घटना तपाईँको भइसकेको थियो त्यति बेला? थिएन होइन, त्यो त अलिक पछि
भन्दाखेरि अनि यसैलाई केही भयो होला, त्यस्तै त्यो ढल्यो होला होइन, केही भयो अनि वीर अस्पतालमा ओर्लिसकेपछि चाहिँ अनि यसो यसो भयो होइन, 81 के भयो, अब त्यहाँ डक्टरले डिक्लेयर गर्ला यसरी मृत्यु भएको छ तेरो बुढीको भयो भनिदिनु भयो अरे। अनि त्यो चाहिँ मम्मीको मृत्यु भएको मलाई याद छ। ए मम्मी पनि अब मम्मी बितिसकेपछि नै हामी झन् अलिकति एक्लो भइयो, टुहुरो भइयो। ड्याडीले अर्को बिहा गर्नु भएन होइन, भएन, अर्को गर्नु भएन।
भयो।
अनि त्यही हिसाबले चाहिँ नि जिन्दगी
प्राय प्राय एडिक्सनमा फसेको मान्छेहरूमा केही न केही चाइल्डहुड ट्रमा पनि हुन्छ। मतलब चाइल्डहुड ट्रमाले पनि एडिक्सनलाई ट्रिगर गर्छ कि के रहेछ भन त?
होइन भने होइन रहेछ क्या। अब एउटा सानो किस्सा भन्छु म तपाईँलाई।
Please please.
कस्तो भनेदेखि यो चाहिँ मैले मैबाट बनाएको, मैले धेरै रियाबतिर आजकल यो भन्ने चलन छ।
अँ अँ
यो चाहिँ मैले मेरै घटना मेरै ऊबाट चाहिँ नि यस्तो पनि हुन्छ भनेर भन्ने हुन्छ नि। एउटा मान्छेको दुईवटा छोरा होइन, दुईजना छोरा, बाउ गाउँको रिपुटेडै मान्छे, सबैले चिन्ने मान्ने मान्छे।
अँ अँ
अब बुवा चाहिँ नि रक्सी धेरै खाएर बित्नुभयो होइन, रक्सी खाने तर सबैले मान्ने।
अँ अँ
अनि अब रक्सीकै कारणले बुवाको मृत्यु भयो।
अँ
दुईवटा छोरा क्रिया बसिया छन्। अनि क्रिया बसिया चाहिँ नि अब एउटा छोरो चाहिँ नि लास्टै रक्सी खाने, अर्को छोरो 5 सुपारी तक के पनि नखाने। एक वर्षको फरक दुईवटा छोरा होइन, एक वर्षको मात्रै फरक छ। एउटै आमाको कोखबाट त्यही बुवा र आमाबाट जन्मिया बच्चाहरू दुईजना, जेठो छोरो त्यसपछिको छोरो अर्को छोरो, एक वर्ष। अनि त्यहाँको गाउँको भनौँ न एकजना मान्छे भेट्न आउनुभयो। अनि उहाँले चाहिँ नि ए त्यो छोरोलाई, ठुलो छोरोलाई भनौँ मलाई होइन, अब त राम्रो गर, बुवाको यसरी मृत्यु भयो होइन, तँ अब यसरी क्रिया बसेको बेला छोड, तँ धेरै खान्छस् होइन, अब तँ खाएको चाहिँ किन तैँले, तपाईँ भन्नु चाइल्डहुड ट्रमा अथवा के कसो अरूले देखासिकी के के हुन्छ नि त, तैँले खाएको चाहिँ किन, अब तैँले छोड्नुपर्छ, अब तैँले छोड्ने बेला भयो भने एउटा बौद्धिक व्यक्तिले, रामप्रसाद दोवाडीले पनि नाम भनिदिन्छु हो, उहाँ डिएमपिएसको प्रिन्सिपल पनि अनि हाम्रो डिएमपिएस क्याम्पसको चाहिँ नि क्याम्पस चिफ हुनुहुन्थ्यो, भक्तपुरमा सबैले गन्ने मान्ने मान्छे। उहाँले चाहिँ नि अनि त्यसपछि तैँले चाहिँ किन खाएको, खानुको कारण के, जेनजी उमेर, ठाडो जवाब होइन। अब त्यो क्रिया बसेको बेला पनि अब त्यो खाने मान्छेहरूलाई के हुन्छ भनेदेखि म जस्टिफिकेसन दिने हुन्छ क्या, मैले गरेँ ठिक अनि उनले सोध्ने मान्छे चाहिँ बेठिक भन्ने खालको चाहिँ एउटा अहम भन्ने उमेर त्यही।
त्यो उमेर त त्यही नै हो नि। जस्तो अहिले
अनि अब होइन नि मलाई सुन्नु न, अनि सोधेपछि के भन्यो भनेदेखि बुवाले खानुहुन्थ्यो अनि त्यही भएर मैले खाइदिएँ, बाउले खाने हुने चिज मैले खानुहुन्छ भनेर खाइदिएँ हो भन्ने खालको मेरो जवाब।
ए
अनि त्यही प्रश्न मेरो भाइले सोध्नुभयो अर्को त के पनि खाँदैन नि त, अनि तैँले चाहिँ किन तेरो ल हेर त उसले जिन्दगीमा चाहिँ तैँले किन नखाएको, तँलाई खान मन लाग्दैन भन्दाखेरि भाइको जवाब के त होइन, बुवाले त्यही खाएर गाउँ समाजमा बदनाम भएको मैले देखेँ, त्यही खाएर बाटोमा टिपेर ल्याउनु परेको मैले देखेँ होइन। त्यही खाएर त्यत्रो पढेको, त्यत्रो लेखेको, त्यत्रो समाजमा रिपोर्टेड व्यक्तिले त्यसकै कारणले अरूको भनौँ च्यापसलतिर ए भनेर हेला गरेको सुनेको, घरमा पनि त्यही खाएको के अरे कारणले किचकिच सधैँभरि सुनेको, त्यो खाएर ठिक रहेछ होइन। सभ्य मान्छेलाई, राम्रो मान्छेलाई, पढालेखा मान्छेलाई, त्यस्तो मान्छेलाई पनि यस्तो खा भनेर भन्दो रहेछन् भनेपछि त्यो देखेर चाहिँ मलाई खान मन लागेन भनेपछि त्यो चाइल्डहुड ट्रमै होइन क्या, कतिलाई त्यो सेन्सले पनि खान मन लाग्दैन होइन।
होइन, तपाईँ अलिक मच्योर्ड हुनुहुन्थ्यो त्यति बेला, अलिकति त्यो जुन ट्रमेटिक इभेन्ट्सहरू गयो त्यसले गर्दाखेरि चाहिँ एडिक्सनमा जस्तो अहिले सोच्दाखेरि चाहिँ अहिले तपाईँले रियलाइज गर्दा चाहिँ मैले किन खाइछु त भनेर भनौँ, यत्रो वर्ष म जुन एडिक्सनमा फसेँ होइन, मैले किन खाइछु त भन्ने कुरा कहिले रियलाइज गर्नुभयो, सोच्नुभयो?
किन नसोच्नु, पटक पटक भन्छु म, अरूलाई भन्छु, सेयरिङ गर्छु होइन, म आफैले आफैलाई सोध्छु। त्यो बेलामा चाहिँ घमण्ड पनि हो होइन। त्यो घमण्ड कस्तो थियो भनेदेखि अब म स्कुल पढ्ने बेलामा 8, 9, 10 मैले बालकोट महेन्द्र शान्ति, जहाँ केपी ओलीले भोट हाल्नुहुन्छ त्यो स्कुलमा पढेँ। बिहान बुवाहरूले नै यो सञ्चालन गर्नुभएको। अब बुवाले चाहिँ म 7 क्लासमा पढेँ मान्छे, म जिन्दगीमा अहिलेसम्म 7 क्लास पढिनँ।
कसले?
म 6सम्म बोर्डिङमा पढेँ। अनि बुवाहरूले बिहानको के अरे मर्निङ सिफ्ट 8, 9, 10 चाहिँ भनेर चाहिँ नि, किनकि गाउँ समाजमा दिउँसो त घर खेतको काम हुन्छ, बिहान काम गऱ्यो भनेदेखि दिउँसो गर्न सक्छ भनेर त्यहाँ 70-80 जना मान्छे बिहानको 8, 9, 10मा चाहिँ पढ्थे। बुवाहरूले सुरु गर्नुभएको। अनि मलाई जहिले पनि बुवाले चाहिँ के गर्ने भनेदेखि बुवा फेरि सिद्धान्तवादी, अनि त्यो पसलतिर के भनिदिने भनेदेखि तपाईँको बिहानको चाहिँ सिफ्ट गर्नुभयो होइन, खै त 50 जना 40 जना चाहिँ एसएलसी जाँच दिन्छ, जम्मै एकजना पास हुन्छ, त्यो पनि थर्ड डिभिजनमा। तपाईँको के अरे बिहानी के अरे कक्षाले त केही फाइदै गरेन, फर्स्ट डिभिजन ल्याएको खै मैले शान्तिको बिहानी कक्षाले भन्ने रे गाउँमा, त्यही हो भन्ने। बाउले मेरो छोराले ल्याउँछु भनेर म 6 अर्नीको बोर्डिङ स्कुलमा, अहिलेको एलायन्स एकाडेमी कि के भन्छ खुमलटारको, त्यो बेला त्यो हामीले पढ्ने स्कुल हो, त्यो अर्नीको बोर्डिङ स्कुल हो त्यो होइन, नाम फेरेर अहिले त्यो बनाउनु हो। पछि बोर्डिङमा म 6 पढ्दै गरेको मान्छेलाई बाउले बोलाएर 8 क्लासको किताब ल्याएर दिनुभयो, यता यो हेर त पढ्न सक्छस् भन्नुभयो। यसो हेरी सक्छु जस्तो लाग्यो होइन, सक्छु भन्ने, ल उसो भए भोलि बिहानदेखि त्यहाँ 8 क्लासमा पढ्न आउने भनिदिनु भयो। बुवाहरूकै स्कुल बिहानको क्लासमा बाउ सँगैसँगै जाने, बाउले असाध्यै तैँले फर्स्ट डिभिजनमा बस्छ होइन, सरहरू सबै बाउको भाइहरू अब बाउले मान्ने, तँलाई अप्सन म्याथ आएन सरसँग घरमै जाने, तँलाई म्याथ आएन मेरो दाइ एउटा सुरेश सर भन्नुहुन्थ्यो, मेरो ठुलो छोरो, उहाँले म्याथ पढाउने, नेपाली इङ्ग्लिस अब रोहित सर हुनुहुन्थ्यो, जो जो तँलाई जे आउँदैन सरहरू कहाँ जाने भन्ने, घर घरमा जाने ट्युसन पढ्ने, तँलाई फर्स्ट डिभिजन ल्याउनु पऱ्यो होइन। अनि बुवाले एकदम असाध्यै माया गर्ने। बुवाले पसलमा लगेपछि मेरो कस्तो भने त्यो मसँगका साथीहरू त्यो सरहरूसँग बोल्नलाई अथवा सरको अगाडि डर मान्ने, मलाई बाउले अँगालो मारेर चिया खानलाई जाने साथीभाइको अगाडि, अरू सरहरूले पनि मलाई अँगालो मार्ने होइन, अरू साथीहरू चाहिँ घमण्ड बढ्दो रहेछ क्या त्यो बेलामा, सबैलाई त्यस्तो नहोला त मलाई चाहिँ ओहो साथीभाइ सरसँग डराउँछन्, मलाई त सरले त भन्छन्, माया गर्छन्, अँगालो मार्छन् होइन, त्यो एउटा घमण्ड क्या, उहाँले म त अर्कै हो नि भन्ने खालको लाग्ने। अनि त्यसपछिको समयमा त्यो बेला चाहिँ स्कुल पढ्ने बेला खाइनँ, क्याम्पसदेखि सुरु गरेँ। अनि त्यसपछि पछि पछि हुँदै गएपछि म रेडियोमा बोल्न थालेँ है। अनि त्यहाँनिर के हो त्यो बेला त तपाईँलाई पनि धेरै याद छ होइन, तपाईँहरू चिया खाइरहनु भएको हुन्थ्यो, म खुसुक्क लुकेर गएर स्टिल ग्लासमा रक्सी खान्थेँ। त्यो दुःख थियो मलाई त्यो बेलामा चाहिँ म ढाँट्थेँ, छक्काइदिएँ यार, लुकाएर खान्थेँ, पत्तै पाएनन् भने जस्तो लाग्थ्यो। तर आफैले आफैलाई चिट गरिरहेको छु, आफैले आफ्नो जिन्दगी बिगारिरहेको छु, आफैले आफ्नो भविष्य बिगारिरहेको छु, आफै आफू अगाडि बढ्ने बाटोलाई मैले ब्रेक गरेर आएको छु, स्पिड ब्रेक गरेर आएको छु भन्ने चाहिँ नि मलाई अहिले याद हुन्छ। म अरूलाई पनि त्यही भन्छु अहिले।
कति कति मान्छेलाई तपाईँले मोटिभेट गरिसक्नु भएको छ होइन? मैले भने एडिक्सन पनि एउटा रोग हो होइन, अरू रोग जस्तै एडिक्सन पनि एउटा रोग हो भनेर सिकाउने मान्छे पहिलो व्यक्ति तपाईँ हो होइन? यद्यपि तपाईँलाई मैले एडिक्सनको पिरियडमा पनि देखेको होइन, एडिक्सनको पिरियडमा पनि सँगसँगै गएर हामीले अन्तर्वार्ता पनि गरेको होइन।
हो नि, धेरै पटक धेरै पटक
एडिक्सनको पिरियडमा पनि धेरै पटक हाम्रो कुराकानी भेटघाट भएको छ। पछाडि अब रिह्याबमा बसेर निको भएर फेरि एउटा सामाजिक काम सुरुवात गरिसके पछाडि पनि अनि फेरि खान मन लागिन्छ किन?
मैले भने नि, रोग हो, जुनै पनि बेला बल्झिन सक्छ। यो चाहिँ कस्तो भनेदेखि
जस्तो त्यति बेला त अनम्याच्योर्ड उमेर भयो, त्यति बेला इगो भयो होइन, इगो सेटिस्फाई गर्नको लागि भयो होला, त्यो अब मच्योरिटी पुगेन होला, सोच्न सक्ने क्षमता भएन होइन।
अब अहिले चाहिँ फेरि बेला बेलामा त्यो के भन्छ फेरि त्यस्तो गइन्छ नि, एडिक्सनमै फर्किन्छ नि, त्यति बेला चाहिँ फेरि सोच कसरी चेन्ज हुन्छ, परिवर्तन हुन्छ?
मलाई पिर परेर खाने मेरो हकमा होइन। यस्ता विजय पाण्डे दाई हुनुहुन्छ, अहिले पनि रिकभरीको अथवा हाम्रो जस्तो छोड्ने हुन्छ नि, रिकभरीको भीष्मपिता भनेर चिनिन्छ उहाँलाई। विजय पाण्डे अहिले पनि रिकभरी नेपाल संस्था हाम्रो घरभन्दा माथि लामाटारमा गरिरहनु भएको छ। उहाँलाई नचिन्ने, उहाँको किताब नपढ्ने, नेपाल अधिराज्यका रियाबमा बसेका र रियाब खोलेर बसेका संसारमा कोही पनि छैन, सबै उहाँको चेला। उहाँ 12 वर्षमा के अरे त्यो चिप्लिनु भयो, 12 कि 13 वर्षमा चिप्लिने भने स्लिप भयो अथवा रिल्याप्स भयो होइन।
कसैको बोली वचनले त्यस्तो फरक पार्छ कि होइन, कस्तो मतलब त्यो सिचुएसनले फरक पार्छ कि?
होइन, उहाँको चाहिँ नि अब मेरो चाहिँ नि कस्तो भने अब म सबैजनाले मानेको विजयको कुरा गरौँ, विजयको कुरा गर्नु धेरैजना मान्छे डराउनुहुन्छ किनकि विजयलाई सबैले मानेको। अनि उहाँले कहिलेकाहीँ क्लासमा बस्दाखेरि इनपुट क्लासहरू हुन्छ, क्लासमा पनि आफ्नो सेयरिङ गर्नुहुन्छ र मसँग पनि पटक पटक भन्नुभएको छ। उहाँको अफिस थियो ब्याङ्ककमा होइन, अफिस यो रिकभरीको अफिस, जति पनि रिहाबहरू खोल्नुपर्छ, यो रिहाबमा फ्री ट्रिटमेन्टहरू आउनु पऱ्यो, रिहाब खोल्नु पऱ्यो भने अवधारणा ल्याउने नै विजय पाण्डे हो होइन। उनी अब यहीँ थापाथली एभरेस्ट स्कुल कि सेन्ट जेभियर्स कलेज छ नि डिल हाइटमा, त्यहाँ गएर उहाँको होइन। अनि अहिले चाहिँ हाम्रैनिर बस्नु भएको छ, हाम्रै के अरे वडामा ल विनय तिमीले गाउने बन्ने भन्नु, एकदम देउता मान्छे हो। अनि त्यसपछि सबैले मान्नुहुन्छ। उहाँले चाहिँ नि उहाँको भनाइअनुसार चाहिँ नि उहाँलाई भेट्नलाई अब उहाँको एउटा क्याबिन कति तलामा चाहिँ नि ब्याङ्ककमा उहाँको अफिस रिकभरीको होइन, उहाँले त्यो एउटा सानो प्रपोजल रिकभरीलाई यसरी गर्नु पऱ्यो भनेर प्रपोजल लेखेर फाल्यो भने पनि डोनेसनहरू आउँथ्यो अरे विदेशबाट, एनजिओ आइएनजिओहरू, यो भनौँ यो हार्म रिडक्सन भन्छ, लागु औषध विरुद्ध जनचेतनाको लागि भनेर रिहाबको लागि धेरै डोनेसन आउँथ्यो अरे होइन। उहाँले त्यसरी गरिदिनु भएको, धेरैले गरिदिनु भएको छ। उहाँ चाहिँ कसरी चिप्लिनु भएछ भनेदेखि ब्याङ्ककमा सेमिनार थियो अरे। सेमिनार भने हाम्रो त्यो खाना छोडेकाहरूको सेमिनार हुन्छ, त्यो भइरहन्छ, यहाँ पनि भइरहन्छ, त्यो धेरै देखिँदैन तर हुन्छ। अनि सेमिनारमा जाँदाखेरि चाहिँ नि त्यो ब्याङ्कक अब 3 दिनको सेमिनार, अब भोलि फर्किने होइन, सबैजना साथीभाइहरू कुन कुन देशबाट आएका थिए सबैजना गइहाले। उहाँको आफ्नो अफिस पनि क्याबिन पनि त्यहीँ होइन। उहाँ एक महिनामा आधा दिन यता के अरे आधा महिना यता आधा महिना ब्याङ्कक गए, यस्तो उहाँले गरे हो क्या, एउटा लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर रिहाबहरू त्यो अनि उहाँले गरे हो। उहाँले चाहिँ के भन्नुहुन्छ भनेदेखि फर्किने दिन भइहाल्यो, भोलि म जाने, आज सबै सेमिनार सिद्धियो होइन, साथीभाइ बिदाहरूले आफ्नो आफ्नो गइसक्यो। सिंह बेर देख्नुभएछ अरे क्या, सिंह बेर भन्ने हुँदो रहेछ नि त, सिंह लियो। ब्याङ्ककको त्यो ठुलो चाहिँ नि त्यो सिटीको त्यो त्यत्रो तलाको बिल्डिङको माथि त्यो होटेलमा त्यो ठुलो रेस्टुरेन्टमा सिंह बेर देख्नुभएछ क्या, नेपालको बियर, नेपाल होइन सिंह, ओहो त्यो उहाँलाई हान्यो अरे कि सिंह बियर। यहाँदेखि मैले खाइदिउँ क्या अलिकति ब्याङ्कक आएको बेला होइन, अलिकति त्यो त्यसरी चाहिँ नि उहाँलाई चाहिँ नि अब त्यो नखाए पनि हुने होइन। त्यहाँ चाहिँ नि उहाँले त्यो एक सिफ्ट सिंह बियर खाँदाखेरि बढ्दै गयो होइन, बढ्दै गएपछि उहाँ रिल्याप्स हुनुभयो। अहिले पनि उहाँ क्लिन हुनुहुन्छ, अहिले पनि रिह्याबमा हुनुहुन्छ, अहिले पनि विभिन्न सेमिनारहरू गर्नुहुन्छ। उहाँको कुरा सुन्न, उहाँको इनपुट
जस्तै एउटा नबुझा मैले, नर्मल मान्छे जस्तो जो पहिला एडिक्सनमा गएको हुँदैन नि, उसले कहिलेकाहीँ त्यसरी देख्यो, उसको टेम्पटेसन बढ्यो, टेम्पटेसन बढे पछाडि उसले एउटा बियर खाइदियो अथवा त्यो दिन ढल्ने गरी खायो भने उसले अरू दिनहरू खाँदैन क्या। तर फेरि एडिक्सनमा गइसकेका मान्छेहरूले त्यो जब टेम्पटेसन बढ्यो ऊ त कि त क्लिनै रहनु पऱ्यो, तर म कहिलेकाहीँ के भन्छ सोसल ड्रिङ्कर त बन्छु भनेर फेरि नहुँदो रहेछ नि त होइन।
नहुने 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 हुँदै हुँदैन, हामी जस्तो मान्छेलाई हुँदैन।
किन त्यसको कारण चाहिँ के हो?
हामी रिह्याबमा बसेर आइसकेको, किनकि रिह्याबको क्लास बेग्लै हुन्छ, रिह्याबको इनपुट क्लास बेग्लै हुन्छ। मान्छेले बाहिरबाट रिह्याबलाई जसरी हेरिरहेछन् त्यो साँच्चीकै होइन कि रिह्याब भिजिटै गर्नु पऱ्यो अथवा रिह्याबमा बस्नु पऱ्यो होइन। रिह्याबमा बिहानदेखि बेलुकासम्मको एकदम सिस्टम हुन्छ, नियम हुन्छ, एउटा अनुशासन हुन्छ र क्लासहरू हुन्छ होइन। रिह्याब भित्र उपचार हुन्छ, त्यो अस्पताल हो। रिह्याबभित्र पढाइ हुन्छ, त्यो शिक्षालय हो होइन। अब रिह्याबभित्र प्रार्थना हुन्छ, हामी आफैले आफूले हायर पावर भनेर गर्छौँ, त्यो एउटा मन्दिर हो। रिह्याब अब त्यो अनेक तरिकाले हेर्न सकिन्छ। अनि त्यो चाहिँ नि कस्तो भनेदेखि हजुरको अब तपाईँले के पो भन्नुभएको थियो यसमा, के अरे
जस्तो नर्मल मान्छेहरूले चाहिँ एज अ सोसल ड्रिङ्कर ऊ कहिलेकाहीँ खान्छ तर ऊ सिधै एडिक्सनमा जाँदैन।
हो जाँदैन,
तर एकचोटि एडिक्सनमा गइसकेका मान्छेहरूले चाहिँ कहिलेकाहीँ एउटा खाने बित्तिकै अथवा कहिलेकाहीँ भनौँ न म आज त खाइदिन्छु भन्यो भने ऊ फेरि एडिक्सनमै जान्छ क्या।
जान्छ।
त्यसको कारण चाहिँ के हो भने?
त्यो कारण चाहिँ नि मैले भन्न खोजेँ कि त्यो के हुँदो रहेछ भनेदेखि मलाई पनि भएको र अरू फेरि पनि खाएर रिह्याबमा आउँछन् नि, दोस्रो पटक रिल्याप्स भएर फेरि पनि आउँछन्, अथवा हामी गरेर ल्याउँछौँ, अथवा हामी जानुपर्छ भन्छौँ, अथवा कोही त आफै आउँछन्। म दुई पटक आफै गएको होइन सेन्टरमा। अब मैले मेरो ठाउँ कहाँ त होइन, म रिह्याब बसेर आएको मान्छे, यति वर्ष क्लिन भएको मान्छे, फेरि मलाई त्यत्तिकै रमाइलो पनि होइन, केही पनि होइन, दुःख पनि होइन, केही पनि होइन, भ्यालीबाट बाहिर गयो कि खाइदिउँ क्या हो होइन, श्रीमतीसँगै सल्लाह गर्ने बियर त हो नि होइन, उमेर गएको अब यो यहाँ छु एक ग्लास ल रमाइलो रमाइलोमा, अनि त्यो खाएपछि एक ग्लास त खाइहाल्यो यार। पहिला त बिहान 3 बजीदेखि राति 12 बजीसम्म नकआउट हुने गरी छोडेकै गरेर खाइहाल्नु पर्ने हो नि त होइन। त्यो खाएर बसिरहेको हामी, ल म त रियाब बसेर सबैले ल खाइहाल्यो, ल खाइहाल्यो, ल खाइहाल्यो हुन्छ नि, खाइ त हाल्यो, ल खाइदिउँ अब भन्ने हुँदो रहेछ। हामी रियाब बसेको मान्छे चाहिँ त्यो एक प्रकारको डर, म रियाब बसेको, रियाबको के अरे पढाइले यसो भन्छ, रियाबको नियमले यसो भन्छ होइन, वान मिस गेम फिनिस होइन, एउटा one the first drink does damage, the first pills भन्छ नि, the first pills does damage, the first smoke does damage भन्छ क्या। पहिलो घुड्कोले त्यही हो फेरि निरन्तर हाम्रो चाहिँ। अब मैले भने सोबर ड्रिङ्कर, सोसियल ड्रिङ्कर र क्रोनिक ड्रिङ्कर, त्यो सोबर नै प्रत्येक दिन खाने हुन् होइन,
तर फेरि मर्न चाहिँ फेरि ठ्याक्कै त्यो जस्तो यो क्रोनिक ड्रिङ्करहरूभन्दा सोबर ड्रिङ्कर चाहिँ चाँडै मर्दो रहेछन् कि, किनभने उसलाई थाहै हुँदैन, उसले कुनै जस्तो त्यो चाहिँ स्लो पोइजन जस्तो हुँदो रहेछ क्या।
स्लो पोइजन
उसले समाजलाई कुनै हानि गर्दैन, ऊ रक्सी खान्छ, कसैलाई गाली गर्दैन, आफ्नै श्रीमतीलाई पनि उसले माया गर्छ, परिवारलाई पनि उसले माया गर्छ, तर उसले खाइरहेको रक्सीले उसलाई चाहिँ माया गर्दैन, उसलाई चाहिँ सिद्ध्याइरहेको हुँदो रहेछ।
सिधै हुन्छ,
अनि एक दिन चाहिँ उसमा यति क्रोनिक डिजिज हुन्छ कि ऊ बाँच्न सक्दैन।
भएको सक्दैन
जस्तो तपाईँलाई पनि लिभर सिरोसिस भएको थिएन?
भएको थियो नि।
त्यही त, अनि लिभर सिरोसिस भयो, सेकेन्डरी स्टेज, अर्को सेकेन्ड स्टेजमा गइसके पछाडि उसको रिकभरी चान्सेस कम रहेछ।
हेपाटाइटिस सीसम्म मैले होइन त्यो बेला त औषधि नै छैन भन्थेँ होइन, अनि सीको औषधि आइरहेको थियो। अनि हाम्रो यता के अरे सानेपामा छ स्पर्श नेपाल, अनि स्पर्श नेपालले चाहिँ त्यो औषधिहरू प्रोभाइड गर्थ्यो होइन, त्यसको सिफारिस भयो भनेदेखि त्यहाँ ऊ हुन्थ्यो ट्रिटमेन्ट, नभए महँगो ट्रिटमेन्ट हो त्यो होइन, 12-13 लाख 8 लाख 9 लाख लाग्ने होइन। अनि त्यसपछिबाट चाहिँ नि मलाई त्यो सिम्टम देखियो नि त होइन, देखिसकेपछि अनि मैले दिनको एक हप्ताको डोज हुन्थ्यो, औषधि छुटाउनै नहुने होइन, छुटाइसके एउटा छुट्यो भनेदेखि फेरि सुरुदेखि खानुपर्ने, छुटाउनै नहुने, प्रत्येक दिन त्यही टाइममा खानुपर्ने औषधि, त्यो नेपालमा नपाउने, इन्डियामा फेरि मगाउनु पर्ने, कस्तो गाह्रो हेर्नुहोस्। अनि एक हप्ताको औषधिको पत्ता हुन्थ्यो, त्यो एक हप्ताको डोजलाई 17,000 पर्थ्यो होइन। अब कसरी पुऱ्यायो होला, कतिसँग ऋण गऱ्यो होला, बाँच्नु पऱ्यो, अब अर्को हप्तालाई पुग्छ कि पुग्दैन होइन, आफूसँग भएको हुन्छ नि त, त्यही त हो नि। गर्दा गर्दै गर्दै मैले 3 महिना खाए पुग्थ्यो मेरो त्यो भाइरल लोड भन्छ हाम्रो, त्यो चेक गर्दाखेरि हेप्सी भएकोलाई चाहिँ नि त्यो भाइरल लोड कति छ त होइन, उसको चाहिँ मात्रा भन्छ नि त, मेरो 11-12 हजार कति थियो होइन, त्यसपछि घट्दै घट्दै यताउति गरेर नर्मलमा आएपछि 3 महिनासम्म मलाई डक्टरहरूले राम्रो काउन्सिलिङ गर्नुभयो, तपाईँले अब तपाईँ ठिक हुनुभयो, बल्झिन सक्ने समस्या हुन्छ, 1 महिना थप्नुहुन्छ भनेर भन्नुभयो औषधि। अनि खाँदा केही फरक पर्छ त भने पर्दैन होइन, तपाईँको भाइरल लोड लिमिट छ, अब तपाईँले मुख बार्नुभयो भनेदेखि एकदम नर्मल छ भन्नुभयो। अनि तपाईँले खानुभयो भनेदेखि चाहिँ तपाईँलाई निमिट्यान्नै हुन्छ होइन, पछि तपाईँले अलिअलि मुख त बार्नु पऱ्यो, तपाईँ अलिकति खानुहोस् भनेपछि हस् भने फेरि 1 महिना आएको, 4 महिना खाएको मैले होइन त्यो औषधि। अनि अहिले चाहिँ नि म बेला बेलामा चेक गर्छु, ज्यानको माया लाग्दो रहेछ होइन, अनि ठिक छ। अब टाइम टाइममा असाध्यै लाग्दो रहेछ, बाँच्न मन लाग्दो रहेछ पछिल्लो समयमा।
ज्यानको माया लाग्दो रहेछ अब चाहिँ।
एक त सानी छोरी पनि भई, त्यो बेग्लै हुँदो रहेछ, अनि परिवार छन्, अनि फेरि त आफूले गर्नुपर्ने काम। अनि अब त यार राज्य सरकारले पनि अलिअलि पैसा छुट्याउनु भएको छ, मैले गरिरहेको काममा है होइन। हिजोको दिनमा विरक्त लाग्थ्यो नि त, कति यो गर्नु कति ऋण बोक्ने होइन।
ठिक छ, त्यहाँ म आउँछु होइन।
तपाईँ अब चाहिँ ज्यानको माया असाध्यै लाग्यो,
यो अर्को एउटा प्रश्न चाहिँ, रक्सी खाएर रियाब बसेको हामी प्राय जति पनि स्टोरिजहरू सुन्छौँ, केटा मान्छेकै स्टोरिजहरू सुन्छौँ क्या। पछिल्लो समय मैले धेरै छोरी मान्छेहरू पनि एडिक्सनमा फसेको देखाएको छु।
धेरै छ
एल्कोहलमा भन्दा अझ बेसी ड्रगको एडिक्सनमा चाहिँ धेरै छोरी मान्छेहरू फसेका छन् होइन।
पिल्समा हो।
उनीहरूको स्टोरिजहरू चाहिँ बाहिर आउँदैन नि, किन उनीहरू चाहिँ
उनीहरू खुल्न जानु यस्तो हुन्छ क्या सर, तपाईँले जति पुरुषको सङ्ख्या देख्नुभयो नि, पुरुषभन्दा महिलाको सङ्ख्या धेरै छ।
एल्कोहल एडिक्सनमा पनि
Alcohol addiction, drug, hardcore drug भन्छ नि, ब्राउन सुगर भयो, अनि यता के अरे पिल्सहरू भयो, चक्की भयो होइन। महिलाको सङ्ख्या धेरै छ, गाँजा चुरोट। तथ्याङ्कले पनि त्यही भन्छ, महिलाको सङ्ख्या धेरै छ नेपालको तथ्याङ्कमा होइन, नेपाल।
नेपालकै तथ्याङ्कमा कि अन्तर्राष्ट्रिय नेपालको तथ्याङ्कमा?
तर महिलाहरू चाहिँ नि धेरै अगाडि आउँदैनन्, धेरै रियाबमा जान खोज्दैनन्। महिलाको रियाब पनि धेरै छन् होइन, हाम्रै बहिनीहरूले खोल्नु भएको छ। आफू पहिला दुर्व्यसनमा फसेर पछिबाट चाहिँ महिलाको लागि त महिलाले नै ट्रिटमेन्ट गर्नु पऱ्यो, त्यहाँ स्टाफहरू महिला, त्यहाँ काउन्सिलरहरू महिला होइन, सबै एउटा महिलाको लागि महिलाले गर्नुपर्छ। महिलाको रिह्याब पनि छन्, तर महिलाको रिह्याब चाहिँ मान्छेहरू चाहिँ महिलाहरू किन देखिन चाहँदैन र मेरो छोरीलाई, मेरो बुहारीलाई अथवा मेरो आमालाई
समाजमा पुनर्स्थापना गर्नको लागि गाह्रो हुन्छ भनेर पनि उनीहरू खुलेर मिडियामा आउँछ।
अनि उनीहरूले चाहिँ खाएको कुरा नि भन्दैनन्, रिह्याब त लानै नचाहने। त्यो कन्भिन्स भइहाल्यो भने पनि रिह्याब लगाएको कुरो पोखरा घुम्न गएको छ अथवा साथीकोमा गएको छ अथवा विदेश गएको छ भन्ने खालको हिसाबले ढाँट्ने होइन।
ए
अनि त्यो किन भन्दाखेरि चाहिँ नि बिहा गरे हुँदैन होइन, अनि भोलि हाम्रो छोरी रिह्याब गएको रे, यो खाने रे, यो खाएको कारणले रिह्याब बसेपछि यसलाई बिहा कसले गर्छ होइन, यसको बिहा हुँदैन भोलि समाजमा त्यही त हो नि, के अरे रिहेबिलिटेसन भनेकै त्यही त हो नि, समाजमा पुनर्स्थापित भएर फेरि पहिलाको जस्तै जीवन त उसले बाँच्न सक्दिनँ।
ए समाजमा पुनर्स्थापना हुन गाह्रो हुन्छ।
अब छोरा मान्छे हो, हाटोकुटो गर्छ, दायाँ बायाँ जे गर्छ होइन, तर छोरी मान्छे चाहिँ नि समाजमा फेरि पनि पुनर्स्थापित हुनलाई गाह्रो हुन्छ। अनि त्यही भएर उनीहरूले चाहिँ धेरै हाम्रो छोरीलाई रिह्याब गर्छ अथवा आमा रिह्याबमा छिन् अथवा यो छ हामीले रिह्याब लाँदैछौँ नभन्ने र मिडियामा पनि त्यति केटी मान्छेहरू अहिले पनि देख्नुहुन्न। तर सुरुवात चाहिँ विनयले गरे हो है। आजभन्दा 16 वर्ष अगाडि रिह्याबको नियमअनुसार हाम्रो 12 पाइला र 12 परम्परा भन्ने छ, 12 स्टेपको हाम्रो प्रोग्राम हुन्छ भित्र, र 12 परम्परा भने 12 ट्रेडिसनले के भन्छ भनेदेखि हामी गुमनाम बस्नुपर्छ, रिह्याबमा बसेको मान्छे त्यहाँ अल्कोहल एनोनमस ए भन्ने बेग्लै हुन्छ त्यो अल्कोहोलिकहरूको चाहिँ नि होइन।
ए गुमनाम बस्नुपर्छ।
अनि नार्कोटिक भनेको चाहिँ हार्डकोर ड्रगहरू, त्यो नार्कोटिक चाहिँ नि एनए भन्ने हुन्छ, नार्कोटिक एनोनमस। हामी गुमनाम बस्ने, मिटिङ गर्ने, तर खाना छोड्यो
ए भनेपछि रिह्याबमा बसेका मान्छेहरूको आइडेन्टिटी सुरक्षित हुन्छ। उनीहरूलाई जस्तो कतिपय मान्छे किन डराउँछन् रिह्याबमा जान भने तपाईँले अघि भन्नुभयो छोरी मान्छेको हकमा त समाजमा पुनर्स्थापना हुन अथवा बिहेबारी गर्न पनि गाह्रो हुन्छ भन्ने हिसाबले उनीहरूलाई उनीहरूको आइडेन्टिफिकेसन होइन डिस्क्लोज गरिँदैन। तर छोरा मान्छेको पनि रिह्याबमा जाँदा चाहिँ किन चाहँदैन भन्दाखेरि त्यहाँ गइसके पछाडि भोलि समाजले कुरा काट्ला, कसले के भन्ला कसले के भन्ला भन्ने बाहना बनाएका छन् कि। यदि रिह्याबमा कोही जान चाह्यो भने उनीहरूको आइडेन्टिटी रिभिल हुँदैन नि त,
हुँदैन नि, भित्र फोटो खिच्न पाइन्न होइन, रिह्याबको पर्मिसन नलिकन अथवा त्यो व्यक्ति जसको फोटो खिचिन्छ उनीहरूको पर्मिसन नलिकन फोटो खिच्न पाइन्न, भिडियो खिच्न पाइन्न।
पाइँदैन। अँ
कोही व्यक्तिहरू म देखिन चाहन्छु केही फरक पर्दैन भनेर भन्छन् भनेदेखि उसको फ्यामिलीहरूसँग केही अब्जेक्सन छैन हुन्छ भन्ने हो भनेदेखि उनीहरूको फोटो अथवा उनीहरूको त्यो पाइयो, नभएदेखि उता फर्किएको छ भनेदेखि पछाडिबाट चाहिँ आफ्नो रिह्याबमा यतिजना छौँ हामी भनेर खिच्नु त पाइयो, तर फेस देखिनु हुँदैन, त्यो रिह्याबको नियम हो होइन।
अँ ए
र मैले चाहिँ के गरेँ भनेदेखि रिह्याबमा एनोनिमस कसरी बस्ने, मलाई रिह्याबमा बसेर ठिक भयो, म त फुल रिकभरीमा नि त त्यो बेलामा फुल चार्जमा होइन, त्यो एकदम हुँदो रहेछ यार रिकभरीमा बसेपछि त के अरे नयाँ जीवन पाएको मैले साँच्चीकै हो, जिन्दगीलाई नजिकबाट निहाले हो, कस्तो थिएँ यस्तो पनि हुन सकिँदो रहेछ भन्ने खालको भएपछि म चाहिँ नि अब त्यो बेला नि म रेडियोमै बोल्थेँ हजुरको, अनि रेडियोबाट भन्छु म होइन, म रेडियोबाट मैले भोगेको चिज हिजोको दिन र आजको दिन त म रिह्याबमा बसेर भएको हो नि त भनेर मैले रिह्याबमा के अरे रिह्याबबाट निस्किने बित्तिकै रेडियो थियो हाम्रो, रेडियोबाट बोल्दाखेरि पनि मलाई रिह्याबका सञ्चालकहरूले, रिह्याबका डिरेक्टर साहबहरूले अथवा रिह्याबका पुराना दाईहरूले चाहिँ हुँदैन भने तिमीले नियम विपरीत गर्यौ, यो चाहिँ नि रिह्याबको नियम विपरीत हो, किनकि हामी भनेको त एकदम गुमनाम समूह भएर चाहिँ बस्नुपर्छ, मिटिङ गर्ने होइन, तर मिटिङ चाहिँ हामी खाने खाएर छोडेका मान्छेहरू हप्ताको एक दिन अहिले पनि हुन्छ, तपाईँको पाटन अस्पतालमा शुक्रबार बेलुका 5 बजी हुन्छ, विभिन्न स्कुलतिर त्यो हुन्छ नि ठाउँमा ठाउँ ठाउँमा हुन्छ, त्यो चाहिँ उनीहरू खाना छोडेका मान्छेहरू आउने अनि 1 घन्टाको हुन्छ, त्यहाँ सबै सिस्टम प्रार्थनाहरू गर्ने हुन्छ, अनि त्यहाँ चाहिँ नि अनि म यस्तो छु, यस्तो बसिरहेको छु, खाएको छैन, मैले बाहिर यस्तो यस्तो फिल गरिरहेको छु, यो भइरहेछ होइन भनेर भन्ने होइन।
अँ नयाँ जुनी पाए जस्तो लाग्यो नि त है।
अब कोही त खाना छोडेका मान्छे पनि हप्तामा एक दिन अथवा यसो एक दिन बिराएर दिउँसभरि गएर चाहिँ नि भनौँ न रिह्याबमा गएर त्यहाँ क्लासमा बस्ने साथीभाइसँग कुराकानी गरेर आउँछन्। अब त्यो एउटा मिटिङ पनि छ, त्यो मिटिङ भइरहन्छ, सेमिनारहरू हुन्छ, विभिन्न ठुल्ठुला सेमिनारहरू होइन। अब यसमा चाहिँ नि त्यो उनीहरूले चाहिँ नि त्यो गर्छ, म चाहिँ नि के गर्न थालेँ भनेदेखि किन नबोल्ने, मैले भोगेको चिज त मैले पाउनु पऱ्यो, हिजोको दिन यस्तो थियो, मलाई रिह्याब गएपछि मलाई ठिक भयो, म अलि ठिक छु होइन, किन नभन्ने भनेर चाहिँ मैले भन्न थालेँ। पछिबाट मलाई गाली पनि गर्न थालेँ। पछिबाट उसो भएदेखि हामीले रिह्याबमा बसेर राम्रो भएको चिज बाहिर भनेनौँ भनेदेखि बाहिरका हजारौँ मान्छे छन्, उनीहरूलाई कसरी थाहा हुन्छ त रिह्याब छ, रिह्याबमा बसेर ठिक हुन्छ भनेर भन्नुपर्छ। चोक चौराहा गल्ली रेडियो, के अरे रेडियो टेलिभिजनबाट भन्ने म चाहिँ नि भन्छु दाइ भनेर उनीहरूसँग मेरो किचकिच पर्न थालेपछि पछिबाट मैले त्यही व्यक्तिहरूलाई लगेर रेडियोमा गएर अन्तर्वार्ता गराउनु पाउँदाखेरि फेरि मेरो खुसी बेग्लै, जसले हुन्न भने जसले रोक्न खोजेको थियो उहाँहरूले इन्टरभ्यू दिन थाल्नुभयो। त्यसपछिबाट मैले विभिन्न टेलिभिजन, विभिन्न तपाईँहरूकै मिडियाबाट, विभिन्न अन्तबाट पनि म यस्तो थिएँ, एउटा उपचारमा हुँदो रहेछ, रिह्याब भन्ने राम्रो ठाउँ हो, त्यो नराम्रो ठाउँ होइन भनेर भन्न थालेपछि
जस्तो तपाईँलाई हेरेर तपाईँको कार्यक्रम सुनेर एडिक्सन पनि रोग हुन्छ भन्ने जानकारी त मैले पाएको 3 पटक भनिसकेँ अहिलेसम्म होइन।
हो हो
जस्तो तपाईँले जुन कार्यक्रमहरू चलाउनु भयो होइन, अवेरनेसका कार्यक्रमहरू होइन, त्यति बेला सुरुमा त यो अहिलेको एक्सन फर सोसियल चेन्ज भन्ने संस्था खोल्नुभन्दा अगाडि अवेरनेसको कार्यक्रमहरू चलाउनुहुन्थ्यो।
हो हो हो,
त्यस्ता कार्यक्रमहरूबाट प्रभावित भएर मैले पनि के भन्छ नयाँ जीवन पाएँ भनेर कोही आएको छैन अहिलेसम्म?
त्यो धेरै छन्, धेरै छन्, धेरै छन् सर, धेरै छन्।
अनि सुन्नु न, यो एडिक्सनमा बसेका मान्छेहरूले चाहिँ इमोसनलाई कन्ट्रोल गर्न नसक्ने हो?
त्यो उहाँको रोगै त्यही त हो, भावनाको रोगी, भावनाको रोगी, भावनामा बग्दिहाल्ने।
ए, भावनाको रोगी।
भित्र रियामा सिकाउने नि त्यही हो। भित्र एक फेरि मलाई अब हामी त चुरोट त खान्छौँ नि त, त्यत्रो हार्डकोर खाने मान्छे त रक्सी बिहान 3 बजीदेखि बेलुकासम्म चाहिँ ननस्टप पाथीका पाथी हानिदिने होइन, पैसा हुन्थेन, रक्सी त हो नि सर होइन। रक्सीले बिगारे हो नि त धेरै मान्छेलाई। दिनको 40,000को ब्राउन सुगर एक फेरि खायो भने 20,000 पर्छ क्यारे होइन। त्यो एक डोज खाएको 20,000 कसरी भाने होलान् केटाहरूले, साथीभाइहरूले, खाइरहने मान्छेहरूले, ल्याउने मान्छेले कहाँबाट ल्याउने, यसलाई बन्द गर्नुपर्छ क्या।
एकचोटि खायो भने 20,000। छोरी मान्छे त झन् यति बिजोग हुँदो रहेछ।
अनि
एकजना मैले चिनेको, अब नाम डिस्क्लोज गर्नु भएन अथवा आइडेन्टिटी रिभिल गर्नु भएन, भारतमा बेचिन समेत पुगिछन्
हो, जे पनि गरिदिन्छन् उनीहरूले खानाको लागि, ड्रग्सको लागि जे पनि गरिदिन्छन्, जे पनि, जे पनि, शरीर बेच्नेदेखि लिएर
त्यो ड्रग्सको लागि। अनि नेपालमा बन्छ र ड्रग्स
बन्दैन। आउनु त बाहिरबाट आउने हो, सीमाबाट कसरी आउँछ, आइरहेछ, हेर्नु त
कहाँबाट आउँछ अनि कसरी आउँछ त फेरि? अहिलेको सरकार हुँदा नै आइरहेछ त।
खाइरहेछ नि त। नभएदेखि त सडक सडकमा मलाई ड्रग्सले भनेर कराउँदै हिँड्या देखिनु पर्थ्यो त, होइन, खाइरहेछ। सरकारले यसको यतितिर पनि ध्यान दिनुपर्छ।
भनेपछि ठुलो व्यापार नेपालभित्र पनि छ ड्रग्सको।
धेरै ठुलो छ नि सर, धेरै ठुलो, धेरै ठुलो, धेरै ठुलो।
जस्तो कहिलेकाहीँ हामी समाचार सुन्छौँ नि, टिआइएमा चाहिँ होइन ब्राउन सुगर सहित फलानु देशको महिला, नेपालको होइन अर्कै तपाईँको इजिप्टको महिला पक्राउ, कहिले अफ्रिकन कन्ट्रिजहरूको महिला पक्राउ भनेर आइरहन्छ नि। त्यो ड्रग्स नेपाललाई ट्रान्जिट बनाएको भन्ने मात्रै हामीले सुनेका थियौँ, त्यो ड्रग्स नेपालमै खपत हुन्छ
होइन, नेपालमै खपत सर, नेपालमा यति छन् खाने मान्छे, मैले भन्दिनँ पुरुषभन्दा महिला धेरै छन्। महिलाहरू एक्सपोज भोलिका दिनमा उसको इज्जतमा जान्छ, एउटा फ्यामिलीलाई असर पर्छ, उसकै त्यो ऊ बिहा गरेर कहाँ जाने, उसको चाहिँ एउटा भविष्य बिग्रिन्छ भनेर मान्छेहरू भनौँ न रियाब राख्न चाहँदैनन्, एक्सपोज गर्न चाहँदैनन्। अनि मैले एउटा फ्यामिलीलाई पनि त्यो सल्लाह दिन्छु, म धेरै ठाउँमा म फ्यामिली काउन्सिलिङमा पनि जान्छु होइन। आफ्नो छोरी उनीहरू के भन्छ, ल त नखा नानी, अब चुप लाग भन्दै बाबाआमाले थाहा पाउँछ नि जब घरमा थाहा पाएपछि ल मेरो छोरीले खाई यो गरी यसलाई के गर्ने होला भनेर त वल्लो घर पल्लो घरतिर भन्नु हुँदैन, गुपचुप राख्नु पर्छ। अनि छोरीलाई फकाउने क्या, नानी नखान, तँलाई के किनिदिनु ल भन् बरु, तैँले जे भने त्यही मान्छे नखाइदिए, स्कुटी ल स्कुटी किनिदिन्छु बरु नखाए त, स्कुटी किनिदियो, एक दिन नखाएर यस्तो गऱ्यो होइन, तेल हाल्नुपर्छ र पेट्रोल हाल्नुपर्छ, अनि फेरि फेरि खाइदिएँ भने डर भनेर बिस्तारै बिस्तारै ल यो गर, मलाई यति पैसा दिनु, यति पैसा ब्याङ्कमा हालिदिनु, यो किनिदिनु, म फलाना ठाउँमा गएर आउँछु होइन, म साथीहरूसँग जान्छु। त्यो खान्न यदि भनेदेखि त बाबाआमाले कम्प्रोमाइज गर्छन् क्या।
कि स्कुल स्कुलमा नि सप्लाई गर्छन् यो? मतलब स्कुल लेभलमै तपाईँको मान्छेहरूले
स्कुल स्कुलमा झन् हेर्नु, स्कुल वरिपरि म त साझा पोथाकमा क्या लागु औषध ब्युरो भन्ने नै छ यहाँ कोटेश्वरमा छ होइन। त्यो लागु औषध मात्रै हेर्ने हो, लागु औषध खाने, लागु औषध बेच्ने व्यापारी हुन्छ नि, त्यो ब्युरोले धेरै एकदम कन्ट्रोल गरेको छ ब्युरो। म त के भन्छु भनेदेखि सिभिल पोसाकमा
कन्ट्रोल गरायो भए बिक्री कसरी भइरहेछ त भने कि?
त्यही त कसरी भइरहेछ त, कसरी ल्याउँछन् त हेर्नु न, खुला नाका होइन, कस्तो कस्तो अब समाते पनि देखिन्छ। तर होइन म त के भन्छु भने स्कुल प्लस टूवाला कलेजहरू होइन हुन्छ नि, हो त्यतातिरको चाहिँ सिभिलमा गएर त्यहाँ क्यान्टिनतिर छेउछाउको पसलतिर सिभिलमा गएर बस्नुपर्छ सर। त्यहाँ त पहिला सुरुमा त मान्छेको एटिट्युड थाहा पाइन्छ नि, यो अलिकति हङ्की फङ्की रहेछ, यसले चुरोट सुरोट खाँदो रहेछ, यसले ड्रग खान्छ भन्ने हुन्छ नि त। सिधैमा दाइहरू त्यो बाहिर बाहिरका मान्छेहरू जाने, त्यहाँ बस्ने, भाइ के छ कसो छ भन्ने, बहिनी के छ भन्ने, दायाँ बायाँ गर्ने, उनीहरू सिकाइदिने पहिला, यति खान खान्छस् ल भनेर खानिदिने, चक्की खानिदिने, चक्कीबाट सुई, सुईबाट धुलो होइन, अनि धुलोबाट त हेर्नुहोस् त अनि खान्छ भनेर पहिला लत लगाइदिने, सिधैदिने होइन, खा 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 भन्ने। अनि जब लत लागेपछि उसलाई त चाहियो नि त, अब नभए भएन, अनि कहाँ अब सधैँभरि कहाँ सिधै मान्छेहरू पैसा लाग्छ भनेर अनि त्यसरी फसाइदिने। घरको सामान गायब, टिभी गायब, ल्यापटप गायब, मोबाइल गायब, बाइक गायब। एउटा मेरो घरनिर भाइ थियो, मेरो भतिजो, उसको घरमा लोयल परिवारको मान्छे सुई हाल्ने, त्यो टिटिजेसी के हो भन्छ होइन, उसको घरभित्र 7वटा बाइक हुन्थ्यो, करिश्मा के अरे पल्सर होइन के भने डिक राखेर एक सेट 900 रुपियाँ 1000 रुपियाँ भनौँ न, एक सेट एक फेरि त्यो सुई हाल्दाखेरि त्यो एक सेट दुई सेट तिन सेटको राखे पनि आइफोन मोबाइल डिक राखिदिएछ, बाइक बेचिदिएछ, बाइकै ल्याएर डिक राखिदिएछ, उसको घरभित्र 7वटा बाइक 6वटा बाइक हुन्थ्यो हेर्नुहोस्। भनेपछि त्यो लत जे पनि गर्नु तयार क्या मान्छेहरू। त्यो यसलाई रोक्नुको लागि चाहिँ नि यो
यो यसको लागि जस्तो एल्कोहल र ड्रग्स होइन दुवैको भनौँ न मार्केटमा इजी अभाइलेबिलिटीलाई रोक्नको लागि चाहिँ अब अहिले त घन्टी सरकारसँग तपाईँ निकट पनि हुनुहुन्छ होइन, धेरैले चिन्नुहुन्छ, यसो डेलिगेसन एकचोटि जाँदा हुँदैन?
अहिले उहाँहरू आफ्नै केही देश बनाउने केही नीति नियममा व्यस्त हुनुहुन्छ होइन।
त्यही पनि तपाईँले अहिले सुझाव दिनुभयो भने त्यो उनीहरूले ल्याउने नीतिमा केही परिवर्तन गर्छन् कि भन्ने आशा।
मैले त पहिल्यैदेखि नै भने होइन, त्यो त परिवर्तन ल्याउने आशा होइन, गर्नै पर्छ नि। चाहे त्यो घन्टीको सरकार आओस्, चाहे भोलि अर्कोको आओस्, चाहे जोसुकै आओस्, अहिले पदमा भएका अहिले लगभग लगभग
अहिले त यङ हुनुहुन्छ नि त, बालेन शाह त यङ प्रधानमन्त्री हुनुहुन्छ, अनि उहाँलाई थाहा होला किन फेरि उहाँ त त्यहीँ कम्युनिटी नजिकै पनि बस्ने मान्छे।
यङै हुनुहुन्छ, थाहा छ उहाँहरूलाई एकदम। त्यही भएर चाहिँ नि उहाँहरूले चाहिँ यो कुरामा ध्यान चाहिँ नि साँच्चीकै पुऱ्याउनु हुन्छ र पुऱ्याउनु पर्छ होइन। भनेपछि यसमा चाहिँ नि यो रोक्नको लागि, यो लागु औषध के अरे रोक्नको लागि अब उहाँ खै अब गाँजा लिगलाइज गरिदिने भन्ने खालको पनि एउटा चाहिँ भनौँ न के अरे त्यो कुराकानी गर्नुहुन्छ होइन।
उहाँले भने छैन, भने सर
हाम्रो भीम उपाध्यायहरू
होइन, भीम उपाध्याय सरकार होइन नि त, भीम उपाध्यायको कुरा सुनेर हुन्छ र बालेन सरकारको कुरा सुन्नु पऱ्यो नि त।
अनि पहिलाको चाहिँ नि होइन भने मतलब होइन, बालेन सरकारले पनि त्यो नियमलाई अब कस्तो बेनिफिट देखाइदिएका छन् भनेदेखि गाँजा चाहिँ नि खेती गऱ्यो भनेदेखि, गाँजा हामीले उत्पादन गर्न सक्यो भनेदेखि मान्छे रातारात करोडपति भयो भन्ने खालको चाहिँ उनीहरूको स्किम छ। त्यो एउटा के तामाङ अनि हाम्रो श्रृङ्खला खतिवडाको बाउ विरोध खतिवडा र हाम्रो चाहिँ नि हो
उहाँहरू चाहिँ बोल्न छोडिसक्नुभयो। तपाईँले शेरबहादुर तामाङ र श्रृङ्खला खतिवडाको बुवा विरोध खतिवडा,
यो चाहिँ नि हुनु हुँदैन भन्ने चाहिँ हाम्रो कुरा, किनकि त्यसले झन् समाजका युवाहरूलाई पथभ्रष्टै बनाउँछ होइन। सबैलाई गाँजा खानिदिएर यतातिर राख्ने, अलिकति यहाँ भएकालाई टाढाबाट अलिकति नखानेहरूलाई चाहिँ विदेश पठाइदिने, अनि त्यही बुढापाकाहरूले मात्रै राजनीति गरेर बस्ने हो भनेदेखि ल गरौँ लिगलाइज, त्यो चिजलाई लिगलाइज गर्नु हुँदैन भन्ने कुरा। र म त लागु औषध रोकथाम गर्न चाहिँ नि अहिलेको सरकारले, म त रवि लामिछाने दाइलाई पनि भन्छु, सभापति हो होइन, जे भए पनि बालेन शाह र अहिले जति पनि यङ जेन्जी उमेर समूहका मान्यहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले नीति नियम बनाउने ठाउँमा पुग्नु भएको छ होइन। यो नियम बनाओस्, किनकि लागु औषध दुर्व्यसन र जाँड रक्सीको कारणले वर्षमा दसौँ हजार बिसौँ हजार मान्छे सडकमा पुगेका छन्, बेवारिसी भएका छन्, पहिचानविहीन भएर मर्न बाध्य भएका छन्। आफ्नो
त्यो सुकुम्बासी बस्तीमा पुग्ने पनि धेरै कारण चाहिँ त्यही रहेछ नि है।
धेरै जाँड रक्सी लागु औषध दुर्व्यसन त्यो पनि हो, विशेष त्यो सबै सिद्धिन्छ त।
अरू अरू कारणहरू पनि छ, तर त्यो मध्ये ड्रग्स र तपाईँको यो लागु औषध।
एक फेरि खाएको के अरे 20,000 दिनमा दुई फेरि तिन फेरि खान्छन् मान्छेहरू होइन। दिनको 20,000 त मिनिमम चाहियो, कहाँबाट ल्याउने हेर्नुहोस् खाने मान्छेलाई हार्डकोर होइन। एउटा सिम्पल घरानीका घरका परिवार, अनि घर बेच्यो उ गर्यो, घर घरमा झगडा। अस्ति तपाईँको चाहिँ नि त्यो मङ्गल बजारको घटना सेम त्यही हो, बाहिर अर्कै कुरा आएछ होइन। अस्ति दुईवटा दाजुभाइको चाहिँ घटना हो होइन, त्यो मृत्युमा यो जहाँ जहाँ घटनाहरू हुन्छ, जहाँ जहाँ यस्ता खालका चाहिँ नि वारहरू हुन्छ, क्याम्पसतिर गएर तपाईँ बिहान क्याम्पस छुट्ने बेला 10-11 को समयमा गएर जुनसुकै क्याम्पसमा गएर यसो बाहिरतिर क्याम्पसको गेटा गाडीबाट चिया पसलमा बसेर हेर्नुहोस्, लगटा लगटा हानाहान वार, गाडीभित्र छिर्ने आने, यो सबैको कारण त्यही हो।
ठिक छ। अब त्यो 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 अब यो सरकारले त्यसमा मोनिटरिङ गरोस् भन्ने होइन, हामी माग गरौँ होइन।
यसलाई चाहिँ न्यूनीकरण एकदम गरोस् गरोस्
अब अन्त्यमा नि जस्तो तपाईँले जुन काम गर्दै आउनुभएको छ लास पोल्ने, बेवारिसे लास पोल्ने काम होइन, अब त त्यो सरकारले पनि जिम्मा लिनुपर्ने होइन भने तपाईँले नै सबै, अब तपाईँ बाँचुन्जेल त तपाईँले गर्नु होला, त्यस पछाडि कसले गर्छ?
होइन। सरकारले अब चाहिँ नि आशा छ। अब मैले धेरै पटक भने होइन, अहिलेका नयाँ मान्यज्यूहरू पनि यो भनौँ पटक पटक यो लासको मलामी आउने अहिले हुनुहुन्छ, सोम शर्माहरू भए, मान्य भए, मान्यज्यूहरू उहाँहरू धेरैजना मेरो कामलाई यो व्यवहारिसीलाई नजिकबाट निहाल्नु भएको हो।
को माग्ने ज्यू? ए माननीय भन्नु न, म माग्ने ज्यू भने जस्तो सुने।
अब पानी जहाज नभएको ठाउँमा पानी जहाजको अफिस खोले देश यही हो, रेलै नभएको ठाउँमा रेल विभागको अफिस खोले देश यही हो। सेवा सुविधा गाडी घोडा हालेर हजुर होइन, त्यो त जनकपुर जयनगर चल्ने रेल हो, नेपालकै होइन नि त्यो होइन।
रेल त छ नि, एउटा रेल त छ एउटा।
भनेपछि यहाँ रेल विभागको अफिस पानी जहाजको अफिसमा गाडी तलब सेवा सुविधा भत्ता टनाटन कर्मचारी भर्ना गरियो। अब
कहाँ हुनु भने त्यो जेनजी आन्दोलनमा जलेको गाडीमा पनि तेलको सुविधा लिएछन्, गाडी जलेर कवाडी लगिसक्यो होइन।
ए खरानी भइसक्यो,
स्वास्थ्य मन्त्रालयका कर्मचारीले चाहिँ त्यसमा पनि त्यो तपाईँको इन्धन
अझ त त्यस्तो गर्न खोज्छन् कर्मचारीहरू भनेदेखि यस्ता कर्मचारीहरूले हाबी भएसम्म तपाईँ हामीलाई कहिले पनि हुँदैन।
सुविधा लिइरहेछन् अरे।
यो बालेन सरकार होस् अथवा नयाँ सरकार होस् अथवा घन्टीको सरकार होस्, जे भए पनि यति कुरामा चाहिँ एउटा नियमन गर्नैपर्छ, यो निमेट्यान नै पार्नुपर्छ होइन। र अर्को कुरो चाहिँ नि त्यति नगरिकन अब अहिले चाहिँ मलाई आश लागेको के भनेदेखि अब सरकारले चाहिँ नि एउटा अफिस जस्तै पानी जहाज रेल विभागको अफिस जस्तै गरेर एउटा सानो घाट घाटमा मेरो 54वटा 55वटा जिल्लामा शाखा भयो, घाटमा सडकमा कसरी गर्न सकिन्छ भनेर चाहिँ एउटा थोरै घाटमा लास जलाउनुको लागि मात्रै निःशुल्क गरिदियो अथवा 50% मात्रै गरिदियो अथवा कर मात्रै छुट गरिदियो भनेदेखि हामी जति पनि प्रत्येक जिल्लामा 21 21 जनाको हाम्रो सदस्यहरू छन्, भोलिन्टियर्स गर्छन् सबैले। हामीलाई तलब सेवा सुविधा भत्ता केही चाहिएन, हामी यसरी सडकमा हिँडेर काम गर्न तयार। मैले त आफ्नो जीवन नै यसमै समर्पण गरिसकेँ। म, मेरो श्रीमती, हाम्रो बहिनी पूजा छिन्, सुशीला बहिनी छिन्, उता स्मृति बहिनी छिन्, यता हाम्रो रोशन भाइ छ, यता हाम्रो सुनिल भाइहरू छन्, यता धेरै छन्। हामी हाम्रो यहीँ भ्यालीमै भएकाहरू हामी त यसमै गर्छौँ। तर राज्यले चाहिँ अलिकति केही सहुलियत गरिदियोस् होइन, अथवा आर्यघाटतिर लास जलाउने अलिकति कम गरिदियो भनेदेखि हामी त्यो गर्न सक्थ्यौँ। त्यो जिम्मेवारी दियो भनेदेखि मैले जीवन नै 16 वर्ष भएछ बिताएको, जीवन नै यसमै समर्पित गर्छु भनेर लागेको छु। अब एउटा धर्मको हिसाबले पनि एउटा म त्यसरी लागेँ, मेरो बुवाको मृत्युपछि पनि होइन, मैले जीवनको ऊर्जाशील समय मेरा भएका अलिअलि केही चिजहरू पनि यसमै गरेर ल अब यसै गरी यही गर्ने भनेर हिँड्या हो। मलाई चाहिँ साँच्चीकै ठुलो खुसी लाग्छ मैले त्यो व्यवहारिकको सेवा गर्न पाउँदाखेरि। त्यही भएर चाहिँ नि अब हामीले यसै गरी चाहिँ गरेर नाम सरकारको आउँछ, काम हाम्रो हुन्छ होइन। फलानु सरकार आएको बेलामा, फलानु मन्त्री, फलानु प्रधानमन्त्री भएको बेलामा व्यवहारिक व्यवस्थापन यसरी भयो होइन, र अहिले हामीले चाहिँ यसरी सहुलियतमा उहाँले चाहिँ नि हामीलाई यसरी निःशुल्क गरिदिनु भयो र हामीले गर्न पाएको छौँ भनेर भोलि हामीले हेर्नुहोस्, जहाँ धेरै व्यवहारिक छन्, जहाँ धेरै सडक मान्छे छन्, जहाँ सडकमा माग्नेहरू यताउति सडकमै मरिरहेछन्, जहाँ रक्सी खाएर सडकमा ढलिरहेछन्, ती मर्छन्, त्यस्तो ठाउँमा चाहिँ नि एउटा व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर मैले एउटा संस्था दर्ता गरेर काम गरिरहेको छु। त्यसलाई न कुनै मान्यता छ, न कुनै चासो छ, न केही छ होइन। म चाहिँ अनवरत रूपमा देखे देखो नदेखे नदेखो भनेर गरिरहेको छु। अब चाहिँ ध्यान पुग्छ भन्ने ठुलो आशा छ।
के थाहा न अब त के थाहा, अब त्यो हामी नेपाल भन्नेमा सुदन गुरुङको के भन्छ संस्था चलाउँदा चलाउँदै सुदन गुरुङले झ्यामका झ्याम 19 रोपनी जग्गा, 3-4 करोडको सेयर, गाडी, अपार्टमेन्टमा लगानी झ्यामका झ्याम गरिसकेका रहेछन् होइन। अब यो समाजसेवा पनि आजकल त के भन्छ कमाउने बाटो राम्रै हुँदो रहेछ त
त्यस्तै खालका दुई चारजना व्यक्तिहरूले गर्दाखेरि समाजसेवा गर्ने व्यक्तिहरूलाई पनि एकदम
होइन। अब उहाँको पेसा व्यवसाय के भने अब पसल ससल खोलेको छैन, जागिर गरेको छैन, उहाँको पेसा व्यवसाय भनेकै समाजसेवा हो, हामी नेपाल भन्ने संस्था हो।
हामीले देखेकै त्यही हो नि।
तर उहाँको त फेरि अनिखेरि झ्याम झ्याम कमाइ त रहेछ फेरि।
उहाँको लिङ्क रहेछ नि त, कता के फाउन्डेसन, कता युएस कुनै के, यो के बारबारा सारबारा भन्ने।
तपाईँहरूको चाहिँ छैन लिङ्क?
म पहिला आएको कुरा यसरी छ, म माग्न गोपीसँग पनि नजाने। आजसम्म मैले मेरो लेटर हेडमा मलाई चाहिँ सहयोग चाहियो, आर्थिक सहयोग गरिदिनुहोस् भनेर चाहिँ काहीँ लेखेको पनि छैन, काहीँ दिएको पनि छैन। कोही थोरै व्यक्तिहरू छन्, उहाँहरूले चाहिँ नि के विदेशबाट मेरो बुवाको नाउँमा, मेरो आमा बित्नुभयो, हिजो पनि एकजना युकेबाट आउनुभएको थियो एउटा दिदी होइन, म बुवा बितेको बेलामा म आउनु पाइनँ, म उतै भएँ, मेरो बुवाको मलामी पनि आउनु पाइनँ, देख्न पनि पाइनँ। म एउटा व्यवहारिक लासको लागि त आउँछु, मलामी आउँछु। बेलुका 2 बजीतिर लास ल्याइपुगेको थियौँ, बेलुका 7 बजीसम्म बस्नुभयो, अन्तिमसम्म दागबत्ती बेलासम्म बस्नुभयो, बुवालाई सम्झिनुभयो, आफ्नो पितृ हेर्नुहोस् होइन भनेर भन्नुभयो। मैले मसँग धेरै कुरा गर्नुभयो। मैले भनेँ भगवान्ले दिएको चिज पनि भगवान्ले खुसी भएर तपाईँले भगवान्को आराधना गर्नुभयो, भगवान्लाई खुसी बनाउनु भयो, भगवान्ले खुसी भएर तपाईँलाई सबै चिज दिए, भगवान्ले खुसी भएर दिएको चिज पनि पितृलाई खुसी पार्न सकेन र पितृ खुसी भएन भनेदेखि भगवान्ले दिएको चिज पनि, खुसीले दिएको चिज पनि पितृले हरेर लैजान्छन् हजुर। त्यही भएर पितृ भने त्यो तरिकाको हो। त्यही भएर पितृ मान्छेको शरीर मरे पनि आत्मा मर्दैन। पितृहरूले तपाईँको बुवाले, मेरो बुवाले माथि बसी हेरिरहेको हुन्छन् हामीले के के गर्यौँ भनेर। त्यही भएर चाहिँ नि तपाईँले जे गर्नुभयो, जे सोच्नुभयो, तपाईँले मनदेखि गर्नुभयो। बाहिरबाट आएर नेपालमा 2 महिना बसुन्जेल मलाई खुसी लाग्यो भने मैले, उहाँ एकछिन रुनुभयो, बुवालाई सम्झिनुभयो होइन। आज मेरो बुवाले पनि अब यो लासले बुवालाई सन्देश पठायो होला, अब यिनीहरू गएर माथि गएर मेरो बुवालाई पनि तेरो छोरी पनि आएको थिए, आज मलाई यो मेरो किरा परिसकेको लासलाई कहिले म मुक्ति पाउँ जस्तो भएको थियो, आज तेरो छोरी वृन्दाहरू आएर सबैजना मलामी बनेर मलाई यहाँसम्म मुक्ति दिलाइदिए यार, तेरो छोरीलाई धन्यवाद, त तेरै छोरी रहेछन् भनेर भन्लान्, अथवा यो बेग्लै हुन्छ, एउटा संसार बेग्लै छ भने मैले आध्यात्मिक कुरा हो त्यो। कतिले हाइपोथेटिकल कुरा भन्छन् होइन, यो हाइपोथेटिकल कुरा चाहिँ होइन, मरेपछिको एउटा संसार बेग्लै साँच्चीकै छ सर।
म त त्यसरी ठक्क गर्न सक्दिनँ किनभने मरेको छैन, देखाएको छैन होइन, मरे पछाडि देखिएला। अब जे भए पनि हाम्रो आस्था हो, विश्वास हो होइन, श्रद्धा हो।
आशा
हस्, आज निकै वर्ष पछाडि तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो होइन, यो समय दिनुभएकोमा एकदमै धेरै धन्यवाद। Thank you very much.
साँच्चीकै मलाई पनि धेरै पछि आज पिएनपी मिडिया, यो चर्चित मिडिया, हाम्रो व्यवहारिक लास व्यवस्थापन मेरो संस्था स्थापना भए पछाडि संस्था पनि छ, व्यवहारिकको काम गर्ने मान्छेहरू पनि छन्, व्यवहारिक लासहरू पनि छन्, व्यवहारिक मान्छेहरू पनि छन् भनेर तपाईँले जसरी देशभर विश्वभर नेपालीहरूको माझमा यो पिएनपी मिडियै हो, पिएनपीको खबरै हो होइन, यो सुरुवाती दिनदेखि आजको दिनसम्म होइन आफ्नो कुराहरू राखेर व्यवहारिकको कुरा, आफ्नो जीवनका कुराहरू राख्न तपाईँले मौका दिनुभएको छ। यसको लागि हाम्रो युवराज सर, यता भीम दाई हुनुहुन्छ होइन, र पिएनपी मिडियालाई thank you, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सधैँभरि साथ चाहिँ पाइरहँ है।
हस्, thank you. हस्, thank you.